धन्यवाद भन्दछु। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु, धन्यवाद। हालेलुया प्रभु, धन्यवाद। महिमा भएको होस्। मेरो येशू जिउँदो हुनुहुन्छ, येशू राजा हुनुहुन्छ प्रभु, धन्यवाद।
Hallelujah, hallelujah.
महिमा, महिमा, केवल तपाईँलाई महिमा, केवल तपाईँलाई महिमा।
हामी प्रार्थना सुरु गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई येशू नाउँमा धन्यवाद दिन्छौँ। दिनुभएको समयको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई फेरि पनि यस बिहानको घडी हाम्रो हृदयबाट धन्यवाद चढाउँछौँ। अनि प्रभु, तपाईँ कति असल हुनुहुन्छ, कति भलो हुनुहुन्छ। अनि प्रभु, तपाईँको करुणा, तपाईँको कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनु न त कहिले बदल्नु भएको छ पनि। र प्रभु, तपाईँको वचनमा लेखिएको छ, हिज आज सदा सर्वदा एक नाश रहने परमेश्वर, जो शक्तिशाली छ, जो अन्तर्यामी छ, जो सर्वव्यापी, सर्वज्ञानी र साँच्चै नै सर्वशक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदै प्रभु, तपाईँको उपस्थितिमा शिरहरू झुकाउँदै, तपाईँलाई दण्डवत गर्दै प्रभु, तपाईँको नाउँलाई धन्यको भन्दै प्रभु, तपाईँको उपस्थितिमा हामी आएका छौँ। फेरि पनि यस बिहानको घडी प्रभु, हाम्रो शरीरलाई जिउँदो बलिदान स्वरूप तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज एक एकवटा इन्द्रिय र भागहरू, विशेष गरी प्यारो प्रभु हाम्रो हृदय प्रभु, त्यसपछि हाम्रो मन, हाम्रो त्यसपछि प्यारो प्रभु हाम्रो भावनात्मक प्यारो प्रभु विचारहरू, अझ त्यो इमोसन्सको भागहरू, र साथै प्यारो प्रभु हाम्रो कल्पनाहरू, हाम्रो सोच, हाम्रो विचार, सबै यो क्षेत्रहरू, र साथै प्यारो प्रभु हाम्रो शरीरमा भएको हात खुट्टादेखि लिएर एक एकवटा अङ्गदेखि लिएर प्यारो प्रभु आज साथै हाम्रो आँखा अनि प्रभु कान, ओठ, जिब्रो, नाक प्रभु, यो सबै प्यारो प्रभु भागहरूलाई हामी तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूप अर्पण गर्छौँ। तपाईँले लिनुहोस् प्यारो प्रभु। फेरि पनि तपाईँको आलो रगतले शिरदेखि पाइतलासम्म नै तपाईँले धुनुहोस्। आज हाम्रो शरीरको भाग पनि, हाम्रो प्राणको भाग पनि र हाम्रो आत्मामा पनि प्रभु तपाईँको रगत प्रभु हामी छर्कँदै प्यारो प्रभु यो एक एकवटा त्यो वेदी अनि प्रभु एक एकवटा ठाउँ र भागहरूलाई तपाईँको प्यारो प्रभु रगत छर्कँदै शुद्ध, सिद्ध र पवित्र गर्दै तपाईँको उपस्थिति अघि आउँछौँ। र सो प्रभु यो समयमा तपाईँको वचनले आज छाँट्नुहोस्, चिमल्नुहोस्, धुनुहोस्, पखाल्नुहोस् र प्रभु आज हामीलाई शुद्ध, सिद्ध र पवित्र तपाईँले फेरि पनि बनाउनुहोस्। तपाईँको वेदीको आगोले प्रभु जलाउनुहोस्, डढेलो लाउनुहोस् एक एकवटा त्यो ठाउँ, त्यो भागहरूमा प्रभु तपाईँले फेरि पनि प्यारो प्रभु त्यो क्षेत्रमा तपाईँले चेन्ज र प्यारो प्रभु आज जति आउन पर्छ So तपाईँले ल्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ।
Yes, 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 Lord. Yes, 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 Lord. Yes, Lord.
प्रभु यो समयमा तपाईँले साँच्ची नै प्यारो प्रभु यो समयमा हामी तपाईँको अगाडि हामी उपस्थित हुँदै गर्दाखेरि हामी प्रभु शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क भई प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी आउन चाहन्छौँ। किनभने प्रभु तपाईँ हाम्रो परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्छ र तपाईँले आज हरेक तपाईँका छोराछोरीहरू चाहिँ पवित्र भएको तपाईँले चाहनुहुन्छ। तपाईँले प्रभु एक एकजनालाई शुद्ध, सिद्ध तपाईँले गर्नुहोस्, किनभने प्रभु आज साँच्चै नै तपाईँ स्वयं शुद्ध र सिद्ध तपाईँ हुनुहुन्छ। र प्रभु आज तपाईँको छोराछोरीहरू हामी भएपछि आज हामी सबैलाई प्रभु तपाईँले तपाईँ जस्तै प्यारो प्रभु तपाईँले जुन स्वरूपमा, जुन महिमामा प्यारो प्रभु आज जुन आदरमा र जुन प्यारो प्रभु आज साँच्चै नै रूपमा तपाईँले हामीलाई बनाउनु भयो र जुन उद्देश्य लिएर बनाउनु भयो प्रभु, अब साँच्चै नै त्यो उद्देश्यमा, त्यो योजनामा प्रभु हामी आफैलाई प्रभु आज साँच्चै नै परिवर्तन हुनमा र प्यार प्रभु परिपक्व र बलियो हुनमा प्यार प्रभु यसरी दिन प्रतिदिन प्यार प्रभु एउटा महिमादेखि अर्को महिमा, अझ प्यार प्रभु एउटा स्तरदेखि अर्को स्तरमा प्यार प्रभु अघि बढ्नमा तपाईँले सहायता गर्नुहोस्। र प्रभु आज हामी आफै तपाईँको उपस्थितिमा अर्पण गर्दै गर्दाखेरि हाम्रो घराना, हाम्रो परिवारलाई पनि प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज हाम्रो छोराछोरीहरूले, हाम्रो आमा बाउहरूले तपाईँको विरुद्धमा गरेका गल्ती, भुल र पाप अपराधको लागि हामी क्षमा माग्छौँ। आज जानी जानी अन्जानमा प्रभु आज उनीहरूले तपाईँको विरुद्धमा गरेका पाप अपराध र गल्ती भुलको लागि हामी प्रभु तपाईँलाई क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्। यस समयमा तपाईँले प्यारो प्रभु आज पखाल्नुहोस्, तपाईँले धुनुहोस् अनि तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन आज उनीहरूले अन्जानमा प्रभु आज उनीहरूले सोच विचारमा, उनीहरूको कल्पनामा, उनीहरूको भावनामा, उनीहरूको इच्छामा, उनीहरूको आकाङ्क्षामा प्यारो प्रभु उनीहरूको दृष्टिमा, सुनाइमा, हेराइमा, उठाइमा, बसाइमा, आज खानामा, पिउनमा, हिँड्नमा, बाहिर जाँदा, भित्र आउँदा कुनै प्रकारको गल्ती, भुल र पाप अपराधहरू गरेको छ भने यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आए हामी क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी। र साथै प्यारो परमेश्वर पिताजी आज उनीहरूले पल पलमा गरेका प्रभु गल्ती र भुल र पाप अपराधलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हामी गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर, तपाईँलाई हामी धन्यको भन्छौँ प्यारो प्रभु, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ प्यारो प्रभु, तपाईँ असल हुनुहुन्छ। र प्यारो परमेश्वर पिताजी तपाईँको योजना र इच्छा तपाईँले अनि प्यारो प्रभु पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र त्यसरी नै प्रभु यस बिहानको घडी हामी फेरि पनि हाम्रो जातिलाई तपाईँको उपस्थितिमा प्रेजेन्ट गर्छौँ। आज प्यारो प्रभु हाम्रो जातिले तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, स्वर्गको विरुद्धमा, तपाईँको व्यवस्थाको विरुद्धमा प्यारो प्रभु आज गरेका गल्ती, भुल र पाप अपराधको लागि पनि हामी क्षमा माग्छौँ प्यारो परमेश्वर। तपाईँले क्षमा गर्नुहोस्, तपाईँको आलो रगतले प्रभु तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्, शुद्ध सिद्ध र पवित्र गरी प्रभु आज निष्कलङ्क तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। यसरी मण्डलीलाई, मण्डलीको अगुवाजनहरूलाई प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज उनीहरूले गरेका पाप अपराध र गल्ती भुलहरूको लागि पनि प्रभु हामी क्षमा माग्छौँ। हाम्रो जवान छोराछोरी, साना साना बालकहरू प्रभु जसले तपाईँको नाउँको विरुद्ध, तपाईँको व्यवस्थाको विरुद्ध प्यार प्रभु आज स्वर्गको विरुद्ध गरेका गल्ती, भुल र पाप अपराधको लागि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र यस बिहानको घडी प्रभु साँच्चै नै तपाईँले बहाउनु भएको आलो रगतले हामी एक एकजनामाथि, हाम्रो घराना, हाम्रो परिवारमाथि, हाम्रो ठाउँ, हाम्रो इलाकामाथि प्यार प्रभु, हाम्रो देश प्यार प्रभु, हाम्रो सहर र गाउँमाथि र सम्पूर्ण क्षेत्रमाथि प्रभु तपाईँको रगत हामी छर्कन्छौँ। र टोटल त्यो एरियालाई प्यारो प्रभु आज साँच्चै नै तपाईँको रगत लगाई शुद्ध सिद्ध र पवित्र गरी प्यारो प्रभु आज साँच्चै नै अनि फेरि पनि प्यारो प्रभु तपाईँको उपस्थितिको अगाडि प्रभु हामी पेश गर्दछौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर, तपाईँलाई धन्यवाद। यसरी दिन प्रतिदिन प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले हामीलाई प्यारो प्रभु एउटा महिमादेखि अर्को महिमामा, अझ एउटा लेभल यानि स्तरबाट अर्को स्तरमा प्यारो प्रभु प्रवेश हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज प्रभु बाहिरी चोकमा मात्र रहने होइन, तर पवित्र स्थानमा प्यारो प्रभु, अनि प्रभु आज पवित्र स्थानमा मात्र पनि होइन, तर पवित्र स्थानबाट महापवित्र स्थानभित्र पवित्र आत्मा प्रवेश गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र तपाईँलाई धन्यवाद यो समयहरूको निम्ति जो तपाईँले हामीलाई दिनु भएको छ प्यारो परमेश्वर। र यो समयको असल र उत्तम उपभोग गर्नमा पवित्र आत्मा तपाईँको फेभर हामी माग्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्, सम्पूर्ण यो समयलाई तपाईँले लिनुहोस् प्यारो परमेश्वर पिताजी। र तपाईँलाई धन्यवाद चढाउँदै अनि प्रभु, अब तपाईँले हामीलाई दिनु भएको तपाईँको सुरक्षा, तपाईँले दिनु भएको प्यारो प्रभु आज साँच्चै नै कावचहरूलाई, तपाईँले दिनु भएको त्यो ज्योतिको कावचहरूलाई, तपाईँले दिनु भएको आत्मिक फलहरूलाई, तपाईँले दिनु भएको आत्मिक वरदानहरूलाई प्रभु हामीमा जति पनि तपाईँले डिपोजिट गर्नु भएको छ, जे जति प्यारो प्रभु आज हामीमा अनि प्यारो प्रभु तपाईँले आज भरिदिनु भएको छ। र फेरि पनि यस बिहानको घडी तपाईँको हात हतियारहरूलाई पहिरी प्यारो प्रभु हामी तयारी हुन्छौँ। हामी प्रभु मुक्तिको टोपलाई प्यारो प्रभु हामी लाउँछौँ। यसरी धार्मिकताको छाती पातालाई पनि प्यारो प्रभु, र त्यसरी नै आफ्नो पटुकालाई प्यारो प्रभु आज कम्बरलाई सत्यताको पटुकाले हामी कस्छौँ। र साथै प्रभु हाम्रो खुट्टाहरूमा अनि प्यारो प्रभु आज सुसमाचारको मेलमिलापको शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। हामी प्यारो प्रभु आज तपाईँको वचनको विश्वासको शक्तिको सुरक्षाको प्यारो प्रभु अनि प्रभु विश्वासको ढाललाई लिई प्यारो प्रभु हामी फेरि पनि प्यारो परमेश्वर तपाईँको उपस्थितिमा प्रभु तयारी र खडा हुँदछौँ। र साथै प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिकन पवित्र आत्मा त हामी आज यो समयमा यस बिहानको घडी फेरि पनि प्रभु तपाईँको उपस्थितिमा आफूलाई प्रस्तुत गर्दै हामी तयारी हुँदछौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। अनि साथै प्रभु हामीलाई हाम्रो चरित्रमा, हाम्रो स्वभावमा, हाम्रो व्यवहारमा प्रभु आज सबै क्षेत्रमा हामीलाई चाहिने प्यारो प्रभु जति पनि प्यारो प्रभु अब आत्मिकी फलहरूदेखि लिएर अनि प्यारो प्रभु र साथै हाम्रो सबै क्षेत्रमा प्यारो प्रभु हामीलाई चाहिने प्यारो प्रभु आज एक एकवटा ती भागहरू प्यारो परमेश्वर तपाईँको ज्योतिले, तपाईँको वचनले, तपाईँको प्रकाशले, तपाईँको व्यवस्थाले अनि जो चाहिँ प्रभु तपाईँले आज हाम्रो हृदयमा, हाम्रो मनमा प्रभु तपाईँले आज छाप लगाइदिन्छु र त्यो नयाँ करारमा प्यारो प्रभु तपाईँले हामीलाई बाँध्नुहुन्छ भनिकन तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र सो हामीलाई प्रार्थना र अन्तर्विन्तीहरू गर्नको लागि पनि हामीलाई चाहिने प्रभु तपाईँको शक्तिशाली तपाईँको वचन आज हामीले जो डिक्लेयर र घोषणा गर्दै प्रभु प्रार्थना र अन्तर्विन्तीहरू गर्नुपर्छ। र सो यो सबै अन्तर्विन्ती र प्रार्थनामा पवित्र आत्माको भरिपूर्णमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको त्यो महिमामा प्रभु हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस्। र प्रभु यो समयमा हामी हाम्रो जातिलाई तपाईँको उपस्थितिमा प्रभु आज अर्पण गर्दै गर्दाखेरि अब तपाईँले जुन प्रभु तपाईँको महिमा तपाईँले खन्याउँछु भनेर आज प्रतिज्ञा गर्न भएको छ प्यारो प्रभु, जुन अभिषेक तपाईँले खन्याउँछु भनेर हाम्रो जातिलाई प्रभु तपाईँको वर्ड तपाईँले दिन भएको छ प्रभु, हामी साँच्चै नै ठुलो आशा लिकन प्रभु तपाईँको उपस्थितिमा हरेक बिहान आउँछौँ प्यारो प्रभु। आज एभ्री डे प्यारो प्रभु, हरेक दिन प्यारो प्रभु हामी साँच्चै नै तपाईँको महिमाको, तपाईँको उपस्थितिको, तपाईँको शक्तिशाली त्यो वैभवको अनि प्रभु त्यो झरीको प्यारो प्रभु आज इच्छा प्यारो प्रभु अनि साथै हामीमा भएको त्यो आकांक्षा प्यारो प्रभु, हामीमा भएको त्यो कल्पना, हाम्रो विचारदेखि लिएर प्रभु आज तपाईँले गर्न लाग्न भएको कामहरूको प्यारो प्रभु आज साँच्चै नै हामी एक्सपेक्टेसनमा प्रभु आज आशामा प्यारो प्रभु तपाईँको उपस्थितिमा आउँछौँ। किनभने प्रभु हामी विश्वास गर्छौँ कि अब साँच्चै नै हाम्रो जातिलाई प्रभु तपाईँले उचाल्नुहुन्छ र भएको छ पनि। अनि अझ धेरै प्रभु तपाईँको महिमाको लागि, तपाईँको वैभवको लागि, तपाईँको शक्तिशाली काम र कार्यको लागि प्यारो परमेश्वर पिताजी तपाईँले तयारी गर्नु हुँदैछ प्यारो परमेश्वर। र सो यो समयमा प्रभु अब हाम्रो जातिलाई तयारी हुनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो भूमि प्रभु आज तयारी हुनु परेको छ। अब आकाश, हावा प्यारो प्रभु, पानीदेखि लिएर सबै स्तर र प्रभु त्यो ठाउँहरू अब तयारी हुन परेको छ। र प्यारो परमेश्वर पिताजी साथै म प्रार्थना र बिन्ती प्रभु तपाईँलाई गर्छु प्यारो प्रभु, अब साँच्चै नै तपाईँले मण्डलीलाई पनि, मण्डलीको अगुवाजनहरूलाई, गोठालाहरूलाई प्रभु आज अगमवक्ताहरूलाई, प्रेरितहरूलाई प्रभु आज प्रचारकहरूलाई, शिक्षकहरूलाई आज प्रभु सबै सबैलाई तपाईँले अब तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अब आउँदो समय र वर्षमा प्रभु अझ के कुरो तपाईँले राखिदिनु भएको छ, तपाईँको योजना र इच्छा के छ प्रभु आज हाम्रो जातिप्रति, अझ प्यारो प्रभु मण्डलीप्रति, सो तपाईँले अब त्यो ब्लू प्रिन्टलाई तपाईँले रिलिज गर्न लाग्नुहोस्। आज हामी एज अ टिम पनि प्रभु, हामी दल पनि यो कुरोमा विश्वास गर्छौँ कि प्रभु तपाईँले अब हाम्रो दललाई पनि अब साँच्ची नै प्यारो प्रभु जुन आयाममा र जुन प्यारो प्रभु महिमा र विश्वासमा तपाईँले प्यारो प्रभु र साँच्ची नै जुन शक्तिमा प्रभु तपाईँले अब खडा गर्न चाहनुहुन्छ र प्रकट गर्न चाहनुहुन्छ र सो त्यसको निम्ति पनि प्रभु तपाईँले हामी हरेकलाई तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ र तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु, यो समयहरू जो तपाईँले दिनुभएको छ र साँच्ची नै प्यारो प्रभु अब समय आएको छ जबकि प्रभु अब बेला भइसकेको छ। तपाईँ फेरि पनि प्रभु अब चाँडै आउँदै हुनुहुन्छ। तपाईँ फेरि पनि प्रभु हामीलाई लिनको लागि बादलको सवारीमा तपाईँ आउँदै हुनुहुन्छ। अनि प्रभु तपाईँ आउँदै गर्दाखेरि आज साँच्ची नै हामी चाहिँ प्यारो प्रभु त्यो मूर्ख कन्याहरू जस्तै सुतिरहेको भेटाउने होइन, तर प्यारो प्रभु आज जागो रहेर प्रभु आज सतर्क भएर प्यारो प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा प्रभु पवित्र आत्मा रहनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु आज एउटा प्यारो प्रभु एउटा पहरादार र एउटा मध्यस्थ र एउटा धाँधोमा प्यारो प्रभु उभिने आज छोराछोरीहरू भएपछि झन् धेरै होसियारी र सतर्क भइकन प्रभु आज रहन परेको छ। र सो हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँले एक एकजनालाई एज एन इन्डिभिजुअल पनि प्यारो प्रभु तपाईँले तयारी गर्नुहोस्। आज हाम्रो दललाई तयारी गर्नुहोस्, हाम्रो परिवारलाई प्रभु तयारी गर्नुहोस्, मण्डलीलाई तयारी गर्नुहोस्, हाम्रो जातिलाई तयारी गर्नुहोस् प्रभु। आज हाम्रो भूमि, हाम्रो सम्पूर्ण सृष्टिलाई प्रभु तपाईँले तपाईँको महिमाको लागि, त्यो प्यारो प्रभु वैभवको लागि प्यारो प्रभु तपाईँले तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अब साँच्ची नै प्रभु तपाईँको समयको अझ नजिक भन्दाखेरि पनि नजिकमा हामी आइपुगेका छौँ प्यारो प्रभु। अनि साँच्ची नै यो समय चाहिँ अब तयारी, सतर्क र प्यारो प्रभु होसियारी भइकन अझ जिउने समयहरू हुन् प्यारो प्रभु। र सो यो समयमा प्यारो पवित्र आत्मा तपाईँले हामीलाई तपाईँको अभिषेकमा भरिपूर्णमा जिउनमा तपाईँले सहायता गर्नुहोस्। अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँको योजना र इच्छा चाहिँ एक एकजनाप्रति आज कोही पनि छोडेको तपाईँले चाहनुहुन्न, कोही पनि प्रभु तपाईँदेखि प्रभु आज अलग्गै भएको तपाईँले चाहनुहुन्न, तर एक एकजनाप्रति प्रभु तपाईँको योजना र इच्छा चाहिँ आज साँच्ची नै ठुलो र शक्तिशाली छ। हामी प्रभु हाम्रो पुस्तालाई, आउने जेनेरेसनहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो जवान छोराछोरीदेखि लिएर साना साना बालकहरूदेखि लिएर इभन प्यारो प्रभु त्यो जन्म नै नभएका प्रभु हाम्रो आउने जेनेरेसन्सहरूको लागि हामी प्रार्थना गर्छौँ। किनभने प्रभु हाम्रो जातिले चाहिँ साँच्ची नै तपाईँको महिमामा प्यारो प्रभु आज साँच्ची नै उनीहरूको जीवनबाट हुन परेको छ। आज हाम्रो जातिमा चाहिँ तपाईँको ठुलो र शक्तिशाली काम र कार्य हुन परेको छ। र प्रभु आज यो दिन र समयहरूको निम्ति नै तपाईँले हाम्रो जातिलाई प्रभु तयारी गर्नुभएको हो भनिकन हामी विश्वास गर्छौँ। For such a time as this, Lord, you prepared प्यारो प्रभु। आज तपाईँले साँच्चै नै प्रभु यो आउने पुस्तालाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु सो हाम्रो पुस्तालाई पनि प्रभु तपाईँको वेदीमा अर्पण गरी हामी जिम्मा दिन्छौँ प्यारो प्रभु। र तपाईँले लिनुहोस् प्यारो प्रभु र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र प्यारो प्रभु दिँदै र समर्पण गर्दै र आजको दिन र यो समयलाई तपाईँको वेदीमा प्रभु अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट येशूको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन। हुन्छ, अहिलेको यो समय हामी विशेष गरी हाम्रो ठाउँ इलाकाको लागि हामी प्रार्थना गर्छौँ र यो समयमा म सिस्टर रेचललाई समय दिन्छु र उहाँले अनि साँच्चै नै यो ठाउँ यो इलाकाको निम्ति अनि उहाँले प्रार्थना गर्नुहुन्छ।
धन्यवाद छ महान अनि परमेश्वर बाबा, तपाईँ त्रिएक परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको यति साह्रो आज हामीलाई माया गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ प्रभु। तपाईँको कृपाले गर्दा, तपाईँको दयाले गर्दा आजको दिनसम्म तपाईँ परमेश्वरले हामीलाई यसरी जीवित र स्वस्थ राखेर तपाईँ परमेश्वरसँग आज हिँड्ने मौका तपाईँ परमेश्वरले दिइरहनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरेर हामी यस बिहानी हृदयबाट धन्यवाद दिन्छौँ प्रभु। आजको दिन कति मानिसहरूले लाखौँ लाखौँ पैसा तपाईँ तिरेर पनि प्रभु यो दिनलाई देख्न सकेन, आजको बिहानी उठ्न सकेन। तर प्रभु तपाईँको अनुग्रहले गर्दा, आज तपाईँको माया, तपाईँको दयाले गर्दा प्रभु आज हामीले यो सुन्दर बिहानी, सुन्दर समय तपाईँले दिनुभयो। आज यो समय मात्र होइन प्रभु, जो तपाईँले आज यस बिहानी तपाईँको वेदीमा आएर प्रभु तपाईँसँगको उपस्थितिमा आउने मौका तपाईँ परमेश्वरले आज हामीलाई दिनुभयो। प्रभु, हामी हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ। हामी धेरै कृतज्ञ छौँ प्रभु तपाईँप्रति। आज तपाईँको प्रेम, तपाईँको अनुग्रहको निम्ति प्रभु आज विशेष यस बिहानी तपाईँको वेदीमा आउँदै गर्दा प्रभु, तपाईँको उपस्थितिमा आउँदै गर्दा परमेश्वर बाबा, साँच्चै नै हामी यसरी तपाईँसँग हामी प्रार्थना गर्छौँ प्रभु। यो जीवन तपाईँको परमेश्वर बाबा, यो जीवनमा केवल तपाईँको इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् प्रभु। आज हामी होइन तर ख्रीष्ट तपाईँ हामीमा जिउन होस्। आज तपाईँको क्वालिटीले, तपाईँको गुणले आज हामीलाई भरेर प्रभु सधैँ नै प्रभु आज तपाईँलाई एउटा प्रभु तपाईँको उपस्थितिमा रहनमा आज हामीलाई सहायता मद्दत गर्नुहोस्। हर समय तपाईँको व्यवस्थाको अधीनतामा रहेर प्रभु, एउटा पवित्रतामा, एउटा होलिनेसमा रहेर प्रभु तपाईँको इच्छा अनुसार जिउने त्यो जीवन जिउनमा परमेश्वर तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, साँच्चै नै प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ तपाईँको त्यो प्रेमको निम्ति, तपाईँको त्यो अनकन्डिसनल लभको निम्ति प्रभु। आज तपाईँको त्यो अनकन्डिसनल प्रेमले, त्यो अगापे प्रेम, निस्वार्थ प्रेमले नै प्रभु आज हामीलाई यति साह्रो प्रभु आजको प्रभु आज हामीलाई हरेक स्पिरिचुअल क्षेत्रमा हाम्रो यात्रामा, जीवनको यात्रामा हिँड्दै गर्दा जस्तै परिस्थिति आउँदा पनि, हुरी बतास आउँदा पनि प्रभु तपाईँको त्यो अनकन्डिसनल प्रेमले प्रभु, त्यो अगापे प्रेम, निस्वार्थ प्रेमले हामीलाई यति साह्रो प्रभु आज त्यो हुरी बतासमा पनि यति साह्रो आज हामीलाई त्यो ढाँढस दिएर त्यो सामर्थ्यको साथमा लड्नु परमेश्वर तपाईँले आज हामीलाई प्रभु त्यो सामर्थ्य शक्तिमा प्रभु त्यो प्रेममा आज हामीलाई प्रभु तपाईँले डोर्याउनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनमा जस्तै कुरो आए तापनि, जस्तै परिस्थिति, धेरै च्यालेन्जेस आए तापनि प्रभु तपाईँको त्यो प्रेमले नै आज हामीलाई प्रभु त्यो च्यालेन्जेसमा खडा हुनमा त्यो सामर्थ्य दिँदछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु जसरी तपाईँले आज हामीलाई निस्वार्थ प्रेम, अगापे प्रेम, अनकन्डिसनल प्रेमले आज हामीलाई प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ प्रभु। आज हामी पनि प्रभु आज हामी दिँदै मात्रै, हामी पाउँदै मात्रै होइन प्रभु, तर आज हामीले आज हाम्रो दुःखमा पनि प्रभु, हाम्रो तकलिफमा पनि, आज हाम्रो परिस्थितिमा पनि तपाईँ परमेश्वरले त्यस्तै हामी प्रेम गर्न सकौँ। तपाईँको त्यो पहिलो प्रेममा हर समय हामीलाई डोर्याउनुहोस् प्रभु। जुन पहिलो प्रेममा प्रभु आज हामीलाई तपाईँले साँच्चै नै हामीलाई त्यो जोस, त्यो जिल प्रभु, आज त्यो प्रेम आज हामीलाई तपाईँले दिनुभएको थियो। त्यो पहिलो प्रेममा हामी यति साह्रो प्रभु तपाईँको त्यो प्रेममा हाम्रो गहिराइमा हामी गएका थियौँ प्रभु। तपाईँको त्यो पहिलो प्रेममा यति साह्रो हामीलाई कुनै कुरोको वास्ता हुन्थेन। आज केवल तपाईँलाई खुसी तुल्याउने, आज तपाईँको निम्ति म मर्छु, तपाईँको निम्ति म जिउँछु भन्ने त्यो प्रभु हामीलाई त्यो सोच, त्यो विचारमा, त्यो प्रेममा आज हामीलाई प्रभु हामी डुबेका थियौँ प्रभु। अब त्यही प्रेम प्रभु, त्यो पहिलो प्रेमलाई आज हामीलाई ताजा गर्नुहोस्। हर समय त्यो पहिलो प्रेममा, तपाईँको त्यो गहिराइमा हामीलाई जानमा प्रभु तपाईँले आज हामीलाई सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। आज परमेश्वरको पवित्र आत्मा तपाईँ हुनुहुन्छ जसले चाहिँ आज हामीलाई हर समय हाम्रो स्पिरिचुअली जीवनमा, हाम्रो स्पिरिचुअली यात्रामा, हाम्रो हरेक मोमेन्टमा तपाईँले एउटा पवित्रतामा, होलिनेसमा रहेर परमेश्वरको महिमा डोर्याउनुहुन्छ। आज परमेश्वरको पवित्र आत्मा यस बिहान हामी बिन्ती गर्दछौँ, हाम्रो जीवनलाई प्रभु एउटा यति साह्रो पवित्रतामा रहेर तपाईँ परमेश्वरको महिमा गर्ने, तपाईँ परमेश्वरको व्यवस्थामा हिँड्ने, अधीनतामा हिँड्ने आज हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज हामी कहिले पनि त्यो प्रेमलाई हामी भुल्न नसकौँ प्रभु। तपाईँले दिनुभएको त्यो प्रेम, तपाईँले दिनुभएको त्यो वास्तालाई हामीले कहिले भुल्न नसकौँ प्रभु। आज हामी हर वर्ष पनि तपाईँको प्रेमको गहिराइमा डुब्दै तपाईँलाई महिमा दिने हाम्रो जीवन बन्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँले आज हामीलाई यति साह्रो वास्ता गर्नुहुन्छ, यति साह्रो माया गर्नुहुन्छ प्रभु। आज हामीलाई त्यो इटर्नल लाइफ मात्र होइन प्रभु, तपाईँले हामीलाई तर सोचेको भन्दा बढ्ता तपाईँ परमेश्वरले हाम्रो जीवनमा तपाईँले दिनुभएको छ। हामीले सोचेको भन्दा बढ्ता तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। हाम्रो व्यक्तिगत जीवनमा मात्र होइन प्रभु, तर तपाईँ परमेश्वरले त आज हाम्रो परिवारदेखि लिएर हाम्रो हरेक कुरोमा प्रभु तपाईँले आज हामीले सोचेको भन्दा बढ्ता, हामीले मागेको भन्दा बढ्ता तपाईँ परमेश्वरले गर्नुभएको छ। प्रभु, आज हामी के दिउँ तपाईँ परमेश्वरलाई? प्रभु, आज साँच्चै नै प्रभु हामी प्रार्थना गर्दछौँ। हामी कतिचोटि प्रभु आज हामी तपाईँको त्यो पहिलो प्रेममा प्रभु, हाम्रो जुन प्रेम तपाईँसँग यति साह्रो त्यो गहिरो थियो, त्यो कुरोलाई प्रभु आज हामी भुल्छौँ। आज त्यो गहिरो प्रेममा हामी प्रभु त्योदेखि बाहिर गएर आज हामीले हाम्रै सोच र हाम्रो विचारहरूमा, हाम्रो बलमा, हाम्रो बुतामा हामीले गर्ने गर्छौँ। तर प्रभु, आज तपाईँ बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो जीवनको एउटा पाइला पनि, एउटा सास पनि फेर्न सक्दैनौँ प्रभु। यो सास, यो जीवनको सास पनि दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज हामीले यति साह्रो तपाईँलाई हामीले जति हाम्रो जीवनबाट दिए तापनि प्रभु त्यो त कम भएर जाँदछ प्रभु। हामी प्रार्थना गर्दछौँ, आज तपाईँले हामीलाई केही माग्नु भएन, तर हाम्रो जीवनलाई, हाम्रो हृदयलाई प्रभु तपाईँले माग्नु भएको छ। प्रभु, हाम्रो हृदयको हरेक कोठाहरूमा आज यदि आज हामीले हाम्रै प्रभु सोच र विचारमा हाम्रै हामीले मूर्तिहरू राखेका छौँ भने प्रभु यस बिहानी हामी पश्चाताप गर्दछौँ, हामी पश्चाताप गर्दछौँ प्रभु। र आज हाम्रो हृदयको हरेक त्यो कोठामा प्रभु तपाईँ ख्रीष्टको सिंहासनलाई प्रभु आज हामी बसाल्न सकौँ, ताकि हाम्रो जीवनमा, हाम्रो इच्छामा, हाम्रो सोचमा होइन प्रभु, तर ख्रीष्ट तपाईँ हामीमा जिउन होस्, तपाईँमा हामी जिउन सकौँ परमेश्वर, तपाईँको त्यो प्रेममा हामी जिउन सकौँ, तपाईँको त्यो व्यवस्थामा हामी प्रभु आज जिउन सकौँ प्रभु। धन्यवाद परमेश्वर। विशेष आज यस बिहानी हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँले यति साह्रो आज बिहानीको वेदीमा, यो अल्टरमा तपाईँ परमेश्वरले आज हामी यति छोराछोरीलाई प्रभु यसरी दिन प्रतिदिन तपाईँको सँगको उपस्थितिमा आएर प्रभु यसरी हामी तपाईँसँग समय बिताउने मौका तपाईँ परमेश्वरले दिनुभएको छ। आज प्रभु हाम्रो समयको पहिलो दशांश तपाईँ परमेश्वरलाई यसरी दिने मौका तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष आज हामी प्रार्थना गर्दछौँ प्रभु, आज जुन बन्डिङमा तपाईँ परमेश्वरले जुन ख्रीष्टको प्रेममा आज हामीलाई एक गर्नुभएको छ प्रभु, तपाईँले आज यो प्रेम चाहिँ हाम्रो कहिले पनि नसेलाएको होस्। हामी एकअर्काप्रति आदर गर्ने, एकअर्कालाई माया गर्ने, एकअर्कालाई वास्ता गर्ने, एकअर्काको निम्ति एउटा प्रार्थनामा खडा हुने प्रभु, एकअर्काको निम्ति एउटा आज हामी प्रभु एउटा आफूलाई जस्तै प्रभु सम्झेर खडा हुने प्रभु, त्यो जुन प्रेममा आज हामीलाई तपाईँले राख्नु भएको छ, यो प्रेम एकअर्काप्रति हामी कहिले पनि हाम्रो नहराएको होस् प्रभु, कहिले पनि नसेलाएको होस् प्रभु। आज संसारमा हेऱ्यौँ भने त हामीले कसैलाई पनि चिन्दैनौँ प्रभु। आज एउटा रिलेसनमा हेऱ्यौँ भने त हामी एकअर्कालाई चिन्दैनौँ, तर तपाईँको त्यो ख्रीष्टको प्रेमले आज यति साह्रो आज हामीलाई प्रभु त्यो कम्फर्टेबलमा, त्यो बन्डिङमा तपाईँले प्रभु आज हामीलाई राख्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो ख्रीष्टको प्रेमले गर्दा नै आज हामीलाई प्रभु यसरी तपाईँले एकअर्काप्रति हामी यति साह्रो प्रभु कम्फर्टेबली हामी छौँ, एकअर्काप्रति हामी यति साह्रो हामी त्यो मायामा प्रभु तपाईँले हामीलाई गाँस्नु भएको छ, त्यो प्रेममा गाँस्नु भएको छ। प्रभु, आज यो प्रेम हामी एकअर्काप्रति कहिले पनि नहराएको होस्, एकअर्काप्रति हाम्रो त्यो प्रेम र आदर गर्ने कहिले पनि नहराएको होस्, नसेलाएको होस्। जबसम्म प्रभु आज हामीले यस संसारलाई छोड्दैनौँ तबसम्म हाम्रो त्यो प्रेम चाहिँ प्रभु एकअर्काप्रति, तपाईँप्रतिको त्यो ख्रीष्टको प्रेममा बाँधिरहनमा प्रभु तपाईँले आज हामीलाई सहायता पनि गर्नु। आज विशेष म धन्यवाद दिन्छु तपाईँ परमेश्वरले यसरी आइपिटीमा यति साह्रो प्रभु, यति साह्रो प्रार्थनामा ढाँटोमा बसेर प्रार्थना गर्ने, यति साह्रो प्रार्थनाको योद्धाको आमा दिदी बहिनी दाजुभाइहरू आज लिडर्सहरू प्रभु तपाईँले दिनुभएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छौँ। र आज हामी यसरी नै प्रभु एकअर्काप्रति यति साह्रो आज हामी प्रभु आज तपाईँको त्यो प्रेममा आज हामीलाई तपाईँले राख्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष प्रभु यो समय म प्रार्थना गर्दछु हाम्रो ठाउँ इलाकालाई तपाईँको रगतलाई येशू तपाईँको अधीनताभित्र राख्दछौँ। यहाँ भएको हरेक अन्धकारको शक्तिलाई हामी मत्ती 18:18 हामी क्लेम गरी पृथ्वीमा, यस पृथ्वीमा बाँध्छौँ येशू ख्रीष्टको नाउँमा। स्वर्गमा प्रभु तपाईँले बाँधिदिनुहोस्। अन्धकारको हरेक शक्तिलाई हामी येशू ख्रीष्टको नाउँमा ब्यान गर्दछौँ प्रभु। आज प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले आज हाम्रो देश, हाम्रो राष्ट्र, हामीलाई भारतवर्षमा प्रभु तपाईँले राख्नु भएको छ। प्रभु आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी गर्व गर्छौँ प्रभु। आज तपाईँले हामीलाई आज हाम्रो देशमा प्रभु यसरी राख्नु भएको छ। हाम्रो देशको निम्ति एउटा प्रभु दाँतोमा बसेर प्रार्थना गर्ने, एउटा आत्मिक लडाइँको निम्ति लडन्त लड्नको निम्ति तपाईँ परमेश्वर हामी देशमा हामीलाई राख्नु भएको छ। हामी गर्व गर्छौँ हाम्रो देशको निम्ति प्रभु। धन्यवाद परमेश्वर। र विशेष आज हामी प्रार्थना गर्दछौँ, हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई तपाईँको हातमा ल्याउँदछौँ। हाम्रो देशको चारै दिशामा हामी तपाईँको रगत लाउँदछौँ। विशेष यो समय हामी प्रार्थना गर्दछौँ प्रभु, हाम्रो देशको जति पनि प्रभु बोर्डर इलाकामा बस्ने हाम्रो आर्मी दाजुभाइहरू छ प्रभु, आज धेरै प्रभु यसरी आफ्नो प्रभु आज लाइफलाई वास्ता नगरी आफ्नो देशको निम्ति प्रभु उनीहरू यति साह्रो प्रभु आज उनीहरू तैनात भएर यसरी यसरी बसिरहेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ ती दाजुभाइहरूको निम्ति जसले चाहिँ आज आफ्नो देशलाई रक्षा गर्नको निम्ति आफ्नो जीवनलाई पनि वास्ता नगरी प्रभु आज उनीहरू यसरी तातो न चिसो यस्तो ठन्डा समयमा पनि उनीहरू बसिरहेको छ। आज हामीलाई यति साह्रो सुरक्षित छ प्रभु। धन्यवाद परमेश्वर। आज ती दाजुभाइको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ, जति पनि बोर्डर इलाकामा बसेको आर्मी दाजुभाइहरू छ उनीहरूलाई तपाईँको रगतलाई तपाईँको सुरक्षाभित्र हामी राख्दछौँ प्रभु। उनीहरू बसेको इलाकालाई हामी तपाईँको रगत लाउँदछौँ। आज उनीहरूलाई कुनै प्रकारको शत्रुको प्रभु प्रहारले छुनदेखि तपाईँले बचाउनुहोस्। उनीहरूलाई तपाईँको सुरक्षामा प्रभु आफ्नो लडाइँलाई लड्नमा त्यो सामर्थ्य शक्तिको साथलाई उनीहरूलाई खडा हुनमा प्रभु तपाईँले साथ दिनुहोस्। आज हामी प्रार्थना गर्छौँ हाम्रो देशका लिडर्सहरूको निम्ति, हाम्रो सरकारहरूको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ। आज जुन सरकारलाई तपाईँ परमेश्वरले हाम्रो देशमा, हाम्रो राष्ट्रको निम्ति राख्नु भएको छ, हामी प्रार्थना गर्दछौँ प्रभु जति पनि हाम्रो देशलाई प्रभु अर्डर गर्ने, हाम्रो देशलाई चलाउने आज सरकार मात्र होइन, त्यो सरकार मुनि भएको हरेक लिडर्सहरूलाई तपाईँको चरणमा लिएर आउँदछौँ प्रभु। आज उनीहरूले पाएको त्यो औदालाई चाहिँ प्रभु उनीहरूले प्रभु आज एउटा आफ्नो स्वार्थमा युज गर्ने होइन, एउटा पोलिटिकल कुरो लिएर प्रभु एउटा आज प्रभु एउटा रिलिजनलाई लिएर प्रभु उनीहरू आज आफ्नो प्रभु एउटा औदालाई चलाउने होइन प्रभु। तर हामी प्रार्थना गर्दछौँ आज उनीहरूले जुन प्रभु आफ्नो देशको निम्ति, आफ्नो राष्ट्रको निम्ति उनीहरूले जुन उद्देश्यमा उनीहरू बसे उता प्रभु उनीहरू बसेको छ, जुन औदामा तपाईँले राख्नु भएको छ प्रभु, आज त्यो औदालाई चाहिँ एउटा राइट प्रकारले प्रभु एउटा प्रभु चलाउन परमेश्वर तपाईँले उनीहरूलाई त्यो ज्ञान, त्यो बुद्धि तपाईँले दिनुहोस्। आफ्नो औदालाई गलत प्रकारले लिएर प्रभु आफ्नो देशलाई एउटा उयोमा राख्ने होइन, तर एउटा औदालाई जुन औदामा तपाईँले राख्नु भएको छ, किनभने प्रभु तपाईँ हामी प्रार्थना गर्दछौँ आज प्रभु आफ्नो सिंहासनमा प्रभु आफ्नो त्यो प्रभु एउटा औदामा राख्ने अधिकार चाहिँ तपाईँ मात्र परमेश्वरको छ प्रभु। आज त्यो औदाबाट राख्नु नराख्नु तपाईँको इच्छा हो प्रभु। हामी प्रार्थना गर्दछौँ जति पनि यो समय प्रभु हाम्रो देश, हाम्रो राष्ट्रमा, हाम्रो देशलाई एउटा उयोमा राख्नको निम्ति उनीहरूले जुन औदामा सरकारलाई एउटा लिडर्सहरूलाई राख्नु भएको छ प्रभु, हामी प्रार्थना गर्दछौँ उनीहरूले चाहिँ त्यो औदालाई चाहिँ एउटा राइट प्रभु प्रकारले त्यो औदालाई युज गर्न सकेको होस्। आफ्नो इच्छामा, सोचमा, विचारमा आफ्नो औदालाई लिएर उयो गर्ने होइन प्रभु, तर प्रभु आज तपाईँ परमेश्वर उनीहरूको हृदयमा बोल्नुहोस्, उनीहरूको हृदयलाई त्यो अधीनताभित्र तपाईँले राख्नुहोस्। आफ्नो औदालाई कस्तो प्रकारले एउटा प्रभु आज युज गर्नुपर्ने, औदालाई कस्तो प्रकारले आज चलाउनु पर्ने आफ्नो देशको निम्ति, आफ्नो राष्ट्रको निम्ति त्यो ज्ञान अनि बुद्धि तपाईँ परमेश्वरले दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। जुन सरकारलाई तपाईँले राख्नु भएको छ प्रभु, आज हामी हेर्छौँ हाम्रो देशमा यति साह्रो प्रभु नानीहरूमा बलात्कारहरू भइरहेको छ, यति साह्रो प्रभु छोरी चेली भन्यो भने स्त्री जाति यति साह्रो हाम्रो देशमा हेऱ्यौँ भने सेफ छैन प्रभु।
आज यति ठाउँ ठाउँमा यति साह्रो अन्याय र अत्याचार हाम्रो स्त्री जातिलाई भइरहेको छ। साँच्चै नै प्रभु, तपाईँले आज यो स्त्री जातिलाई यति साह्रो माया, त्यो प्रेम अनि तपाईँको त्यो आफ्नो गुणले प्रभु भरेर तपाईँले बनाउनु भएको छ। तपाईँले सृष्टि गर्नुभयो प्रभु, र यति साह्रो दुष्टले प्रभु आज त्यो स्त्री तपाईँले बनाउनु भएको, तपाईँको यति साह्रो सुन्दर बनावटलाई प्रभु आज यति साह्रो गरिरहेको छ। हामी प्रार्थना गर्दछौँ, आज हाम्रो देशमा सरकार एउटा ल चाहिँ प्रभु, एउटा प्रभु आज ठिक नभएको कारणले गर्दा अझै पनि आजको now present right now पनि प्रभु आज स्त्री जातिमा त्यो बलात्कारको शिकारहरू भइरहेको छ। अन्याय र अत्याचारमा प्रभु ती स्त्रीहरू प्रभु भइरहेको छ। आज हामी प्रार्थना गर्दछौँ प्रभु, सरकारले यो कुरोलाई आज हाम्रो प्रभु ल ठिक नभएको कारणले गर्दा, हाम्रो देशको ल चाहिँ प्रभु एउटा कानुन अझ असल नभएको कारणले गर्दा आज यसरी प्रभु आज स्त्री जातिले, तुदे बालिका नानीहरूले यो कुरोलाई भोगिरहेको छ। हामी प्रार्थना गर्दछौँ, सरकारको आँखालाई खोलिदिनुहोस्, सरकारको आँखालाई खोलिदिनुहोस् प्रभु, ताकि सरकार एउटा स्ट्रङ छ भने ल कानुन पनि एउटा स्ट्रङ भएर जाँदछ प्रभु। आज हामी हेर्छौँ भने अन्य अन्य कन्ट्रीतिर प्रभु बलात्कारीहरूलाई यति साह्रो प्रभु एउटा उनीहरूले दण्ड, आज कति प्रभु एउटा मुस्लिम कन्ट्रीतिर हेऱ्यौँ भने उनीहरूलाई कस्तो अवस्थामा उनीहरूलाई ढुङ्गाले दिएर यस्तो अवस्थामा उनीहरूलाई मारिरहेको एउटा प्रभु कुरोहरू छ। तर हाम्रो देशमा प्रभु ल यति साह्रो प्रभु उयो छ, कति प्रभु आज बलात्कारका शिकार भए, कति मानिस प्रभु छोरी चेलीहरू मरे, आज उनीहरूलाई जलाएर मारिरहेको, ग्याङ रेप गरिरहेको। र आज हामी हेर्छौँ भने कति ती बलात्कारीहरू अझै पनि उनीहरू जेलमा बसेर उनीहरू बाहिर निक्लिरहेको। यो कानुन प्रभु यति साह्रो ल चाहिँ प्रभु हाम्रो इन्डियामा यति साह्रो उयो भएको छ। सरकार प्रभु आज हामी प्रार्थना गर्दछौँ, हाम्रो हरेक छोरी चेली स्त्रीहरू चाहिँ प्रभु सुरक्षित हुनुपर्छ प्रभु। हाम्रो छोरी चेलीमाथि तपाईँको निगाह अनुग्रह प्रभु तपाईँले दिनुहोस्। आज हाम्रो सरकारको हृदयमा प्रभु तपाईँ बोल्नुहोस्। आज हाम्रो सरकारको ल चाहिँ कानुन चाहिँ यति साह्रो स्ट्रङ भएर जान सकेको होस्, ताकि कुनै पनि प्रभु स्त्री जाति, कुनै पनि दिदी बहिनीहरू, कुनै पनि बालिका नानीहरू, टिनेजको छोरीहरू चाहिँ बलात्कारको त्यो शिकार हुन नपाएको होस् प्रभु। हाम्रो प्रभु सरकार चाहिँ यति साह्रो स्ट्रङ हुन सकेको होस्, हाम्रो सरकार, हाम्रो भारतको ल चाहिँ यति साह्रो स्ट्रङ हुन सकेको होस् प्रभु, ताकि कुनै पनि स्त्री जाति पनि त्यो अन्याय र अत्याचारमा पर्न नसकेको होस् भन्ने प्रार्थना गर्दछौँ प्रभु। हाम्रो देशलाई, हाम्रो देशको चारै प्रभु ठाउँमा, इलाकामा हामी तपाईँको रगत लगाएर हाम्रो देशलाई सुरक्षित माग्दछौँ प्रभु। हाम्रो देशलाई तपाईँको स्वास्थ्य हामी बोल्दछौँ। आज हाम्रो देशमा यति साह्रो घिनलाग्दो घिनलाग्दो कुरोहरू भइरहेको छ। दोस्रो इतिहास 7:14 अनुसार हामी पश्चाताप गर्दछौँ प्रभु। आज साँच्चै नै तपाईँले हाम्रो देशमा हामीलाई राख्नु भएको छ प्रभु। आज यदि हामी हाम्रो कर्तव्य छ, हामीलाई तपाईँले आज हाम्रो देशमा एउटा पहरादारको रूपमा हामीलाई राख्नु भएको छ प्रभु। आज हामी पश्चाताप गर्दछौँ, हाम्रो देशमा भएका हरेक त्यो दिदी बहिनी जो चाहिँ बलात्कारका शिकार भएर मारे, उनीहरूको प्राणको प्रभु चित्कारले अझैसम्म पनि प्रभु उनीहरूले तपाईँ परमेश्वरसँग न्याय प्रभु उनीहरूको रगतले न्याय मागिरहेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ। आज यस्तो प्रभु हाम्रो देशमा यति साह्रो घिनलाग्दो घिनलाग्दो कुरोहरू भइरहेको छ प्रभु। हामी पश्चाताप गर्दछौँ। अब परमेश्वरले भन्नुभएको छ प्रभु दोस्रो इतिहास 7:14 मेरो नाउँ काटेको मेरो प्रजाले आफ्नो दुष्ट चालबाट फर्केर पश्चातापी बन्दै मलाई प्रार्थना गर्छ भने तिनीहरूको प्रार्थनालाई म सुन्नेछु र तिनीहरूको देशलाई म स्वस्थ तुल्याउँछु भन्नुभएको छ प्रभु। आज हामी पश्चाताप गर्दछौँ। आज हाम्रो देशले गरेको, हाम्रो देशमा भएको रक्तपातका कुराको निम्ति हामी पश्चाताप गर्दछौँ। हाम्रो देशमा प्रभु बलात्कारमा भएर मरेका त्यो स्त्री जातिको निम्ति हामी पश्चाताप गर्दछौँ। हाम्रो देशमा भएको करप्सनका कुराको निम्ति हामी पश्चाताप गर्दछौँ प्रभु। हाम्रो देशलाई तपाईँले बचाउनुहोस्, हाम्रो देशलाई तपाईँले स्वास्थ्य तुल्याउनुहोस् प्रभु। र हाम्रो देश यति साह्रो करप्टेडमा गएको छ प्रभु, यति साह्रो करप्सनको कुरामा गएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वर बुबा, आज यी देशका लिडर्सहरूले आफ्नो ओहदालाई यति साह्रो गलत प्रकारले आज उनीहरूले युज गरिरहेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वर बुबा, आज हाम्रो देशलाई तपाईँले बचाउनुहोस्, हाम्रो देशलाई तपाईँले स्वास्थ्य तुल्याउनुहोस् प्रभु। हाम्रो देशमा यति साह्रो प्रभु तपाईँको विरुद्धमा भइरहेको कुरोहरूको निम्ति हामी पश्चाताप गर्दछौँ। हाम्रो देशका मानिसहरूले गरेको मूर्ति पूजा, हाम्रो देशका मानिसहरूले गरेको आज रीतिरिवाजका कुराहरूको निम्ति हामी पश्चाताप गर्दछौँ परमेश्वर। हाम्रो देशमा भइरहेको आज टुनामुनाका कुराहरू, हाम्रो देशमा भएका हरेक त्यो घिनलाग्दो कुरोहरू जो चाहिँ प्रभु तपाईँ परमेश्वरलाई मन नपर्ने कुरोहरू हाम्रो देशभित्र भइरहेको छ। यस बिहानी तपाईँको वेदीमा आउँदै गर्दा प्रभु हामी पश्चाताप गर्दछौँ। हाम्रो देशको निम्ति हामी प्रतिनिधि भएर तपाईँ परमेश्वरको अघि आउँदै हाम्रो देशले गरेको अधर्मलाई क्षमा मागी हामी पश्चाताप गर्दछौँ। तपाईँमा हामी बिन्ती गर्दछौँ प्रभु, हाम्रो देशमा भइरहेको कुरोलाई प्रभु आज बचाउने, हाम्रो देशलाई बचाउने एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो देशमा भइरहेको घिनलाग्दो पापका कुरालाई प्रभु हाम्रो देशलाई छुटकारा दिने तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ। हाम्रो देशमा यति मानिसहरू छ प्रभु जो चाहिँ यति साह्रो अन्धकारमा छ, उनीहरू यति साह्रो अन्धो भएको छ। आज हामीले हेरिरहेका थियौँ प्रभु, आज युपी साइड यति साह्रो आज क्रिसमसलाई उनीहरूले रोक्ने कुरोहरू, आज यति साह्रो उनीहरूले इसाई जातिमा भइरहेको कुरोलाई चाहिँ प्रभु उनीहरूले उयो गरिरहेका कुराहरू उठिरहेको छ। हामी प्रार्थना गर्दछौँ परमेश्वरकोमा, हाम्रो देशमा यति साह्रो तपाईँको जनहरूमा प्रभु जनहरूलाई अन्याय र अत्याचार भइरहेको छ प्रभु। विगतका दिनमा कति प्रभु तपाईँको दासहरू दासिनीहरू प्रभु तपाईँ क्रिसमस शहीद भएर गए प्रभु। आज उनीहरूले यति साह्रो प्रभु अवस्थामा उनीहरूलाई मारे, जलाएर मारे, उनीहरूलाई कति कुटपिट गरेर उनीहरूलाई कस्तो कस्तो अवस्थामा मारे प्रभु। आज साँच्चै नै हामी प्रार्थना गर्दछौँ, हाम्रो देशमा यति साह्रो सावलहरू छ जसले चाहिँ आज तपाईँको जनहरूलाई प्रभु उनीहरूले यति साह्रो अन्याय र अत्याचार गरिरहेको छ। यस्तो मानिसहरू छ प्रभु जसले चाहिँ तपाईँको आज भवनमा गएर उनीहरूले यति साह्रो प्रभु तपाईँको हरेक त्यो भवनलाई तोडिरहेको छ, तपाईँको वचनलाई, तपाईँको पवित्र प्रभु आज वचनलाई जलाइरहेको छ प्रभु। हामी प्रार्थना गर्दा, हामी पश्चाताप गर्दछौँ प्रभु, उनीहरूले गरेको अधर्मलाई क्षमा गरिदिनुहोस्। आज यस्ता साउलको जीवनमा तपाईँ येशूसँगको एन्काउन्टर हुनु परेको छ। आज यहाँ भएको हरेक त्यो अन्य प्रियहरू जो चाहिँ यति साह्रो मूर्ति पूजाको कुराहरूमा, अन्य रीतिरिवाजको कुराहरूमा, टुनामुना ब्ल्याक म्याजिकका कुराहरूमा छ प्रभु, उनीहरूको आत्मिक आँखाहरू खोलिन पर्छ प्रभु। तपाईँले साँच्चै नै संसारलाई यति साह्रो वास्ता माया गर्नुभयो, तपाईँले संसारलाई सृष्टि गर्नुभयो, संसारको हरेक कुरालाई क्रिएट परमेश्वर तपाईँले गर्नुभयो, मानिस जातिलाई तपाईँ परमेश्वरले बनाउनु भयो प्रभु तपाईँको स्वरूपमा। र त्यही मानिसहरूले तपाईँलाई पुज्नको सट्टा, तपाईँलाई आदर गर्नको सट्टा आज त्यति साह्रो ढुङ्गाहरूलाई पुजिरहेको छ। नचाहिँदो कुरो संसारको प्राकृतिक कुरोलाई जसलाई चाहिँ तपाईँले सृष्टि गर्नुभयो, तपाईँले क्रिएट गर्नुभयो प्रभु, त्यो प्राकृतिक कुरोलाई चाहिँ उनीहरूले यति साह्रो मान्यता दिएर उनीहरूले पुजिरहेको छ प्रभु, र तपाईँलाई वास्ता गरेको छैन प्रभु। हामी पश्चाताप गर्दछौँ। यी मानिसहरूको चेतनालाई प्रभु तपाईँले खोलिदिनुहोस्। उनीहरूको आत्मिक आँखालाई प्रभु समय छँदै नै प्रभु, उनीहरूले संसारमा छँदै नै प्रभु, उनीहरूले शरीरमा छँदै नै प्रभु, उनीहरूको त्यो आत्मिक आँखा खोलिन सकेको होस् प्रभु। तपाईँ सृष्टिकर्ता उद्धारकर्ता परमेश्वरले उनीलाई चिन्न सकेको होस् प्रभु, तपाईँलाई आदर गर्न सकेको होस् प्रभु। दुष्टले ल्याएको यति साह्रो अन्धोपनाहरू छ, यस्तो घुम्टोहरू छ प्रभु, समयमा नै उनीहरूको घुम्टोहरू हामी खोल्दछौँ। मत्ती 18:18। उनीहरूको आत्मिक आँखालाई प्रभु तपाईँले खोलिदिनुहोस्, उनीहरूको घुम्टोलाई खोलिदिनुहोस् प्रभु, ताकि उनीहरूले चाहिँ जीवित परमेश्वर येशू तपाईँलाई उनीहरूले आफ्नो उद्धारकर्ता मुक्तिदाता भनी तपाईँलाई स्वीकार्न सकेको होस् प्रभु। आज उनीहरूले चाहिँ एउटा उद्धार र मुक्ति समयमा उनीहरूले पाउन सकेको होस् प्रभु। आज ख्रीष्ट येशू तपाईँ हुनुहुन्छ, स्वर्ग जाने बाटो तपाईँ मात्र हुनुहुन्छ, बाटो सत्य र जीवन तपाईँ मात्र हुनुहुन्छ। आज यो कुरो चाहिँ संसारको त्यो अन्धोपनामा राखेको दुष्टले यति साह्रो घुम्टो हालेको त्यो व्यक्तिले बुझ्न पर्छ प्रभु। आज उनीहरूले प्रभु एउटा आज स्वर्ग जानको निम्ति, आज त्यो प्रभु स्वर्गको भागीदार हुनको निम्ति उनीहरूले नाना किसिमको कुरो गरिरहेको छ। र आज स्वर्ग जाने बाटो सत्य र जीवन चाहिँ तपाईँ ख्रीष्ट एक मात्र प्रभु हुनुहुन्छ। यो कुरो चाहिँ उनीहरूले बुझ्न सकेको होस्, समय छँदै नै प्रभु उनीहरूले बुझ्न सकेको होस् र प्रभु उनीहरूको आत्मिक आँखा खोलेर प्रभु उनीहरूले साँच्चै नै प्रभु समयमा नै तपाईँ येशूलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता पनि आफ्नो जीवनमा लिन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज हाम्रो प्रभु देशका मानिसहरू, हाम्रो जातिहरूमा त्यो घुम्टो प्रभु खोलिदिनुहोस्।
हाम्रो नबाँचेका रिलेटिभहरूमा, हाम्रो नबाँचेका परिवारहरूमा त्यो घुम्टोलाई प्रभु, दुष्टले हालेको घुम्टोलाई प्रभु तपाईँले खोलिदिनुहोस्। उनीहरूको आत्मिक आँखालाई प्रभु तपाईँले खोलिदिनुहोस् प्रभु। जसरी हामी विगतका दिनमा हामी पनि त्यही अवस्थामा थियौँ प्रभु, त्यही श्रापमा थियौँ, त्यही बन्धनमा थियौँ, त्यही दलदलमा हामी जिरहेका थियौँ प्रभु। आज हामीलाई कुनै कुरोको वास्ता थिएन। आज हामीले प्रेजेन्टको इन्जोयमेन्टलाई प्रभु हामीले यति साह्रो प्रभु त्यसलाई नै हामीले एउटा प्रभु उयो सम्झिरहेका थियौँ, महत्त्व दिइरहेका थियौँ। तर तपाईँ परमेश्वरको यति साह्रो अनकन्डिसनल अगापे प्रेमले, निस्वार्थ प्रेमले प्रभु तपाईँले आज हामीलाई चुन्नुभयो र त्यो दलदलबाट, त्यो श्रापबाट तपाईँले आज हामीलाई मुक्त दिएर प्रभु त्यो स्वर्गीयको भागीदार, त्यो अनन्तको भागीदार तपाईँले हामीलाई बनाउनु भएको छ प्रभु। आज हाम्रो नबाँचेका जातिहरूलाई हामी प्रार्थना गर्दछौँ, हाम्रो नबाँचेका रिलेटिभ, हाम्रो परिवारहरूको निम्ति हामी प्रार्थना गर्दछौँ, हाम्रो देशमा भएको हरेक ती अन्य प्रियहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। आज उनीहरू त्यो दलदलमा, त्यो श्रापमा उनीहरू पनि हामी जस्तै छ प्रभु। आज उनीहरूलाई निकाल्ने एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। समयमा नै उनीहरूको चेतनालाई, उनीहरूको प्रभु आत्मिक आँखालाई खोलिदिनुहोस् ताकि उनीहरूले समयमा नै आज तपाईँ उद्धारकर्ता येशूलाई प्रभु लिन सकेको होस्। आज हरेक त्यो जिब्रोले तपाईँलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता पनि लिन सकेको होस् प्रभु। हरेक त्यो घुँडा चाहिँ तपाईँ ख्रीष्टको अघि प्रभु त्यो टेकिन सकेको होस् भनी प्रार्थना गर्दछौँ। समय छँदै नै प्रभु उनीहरूले प्रभु त्यो उद्धार र मुक्तिलाई पाउन सकेको होस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद प्रभु यो समयको निम्ति। आज हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा, हाम्रो देशका जाति जातिका मानिसहरूलाई, हाम्रो जातिहरूलाई प्रभु आज मूर्ति पूजाको बन्धन र प्रभु आज हरेक त्यो प्रभु रीतिरिवाजको बन्धन प्रभु छुटकारा दिनुहोस्। समयमा नै उनीहरूले प्रभु आज संसारमा सधैँ नै प्रभु उनीहरूले आज तपाईँ येशूलाई मुक्तिदाता उद्धारकर्ता पनि लिन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु यस दिनहरूमा आज हाम्रो सिलगढीमा यति डरलाग्दो ड्रग्सको एडिक्सन हाम्रो जवानहरू छ प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वरकोमा आज प्रभु हाम्रो जवानहरूलाई यति साह्रो प्रभु उनीहरू हाम्रो शैतानले यति साह्रो दुष्टले संसारलाई संसारतर्फ लगेर उनीहरूलाई गलत ट्र्याकमा लगेर उनीहरूलाई यस्तो अवस्थामा हाम्रो जवानहरूलाई लगिरहेको छ, अन्धकारमा यति डरलाग्दो त्यो खाडलमा लगिरहेको छ प्रभु। आज हामीलाई प्रभु प्रार्थना गर्दछौँ त्यो खाल्डाबाट, त्यो दलदलबाट निकाल्ने मात्र परमेश्वर तपाईँ हुनुहुन्छ। आज ती ड्रग्सका बन्धनमा परेको जवानहरू प्रभु आज उनीहरू यति साह्रो प्रभु आज हामीले सुनिरहेका थियौँ, आज हाम्रो नेपाली जातिमा पनि हाम्रो जातिहरूमा यति साह्रो ड्रग्सको उयो एडिक्सनहरू बढिरहेका कुराहरू आज हाम्रो प्रभु हाम्रो जातिका हाम्रो स्त्री हाम्रो प्रभु नेपाली जातिका स्त्री दिदी बहिनीहरूले यति साह्रो ड्रग्स डिलरको कामहरू गरिरहेको कुराहरू हामीले सुनिरहेका छौँ प्रभु। हाम्रो जाति कहाँ पुगिरहेको छ प्रभु। आज हाम्रो स्त्री जाति यति साह्रो प्रभु उनीहरूलाई उनीहरूको त्यो माया प्रेम माया यति साह्रो प्रेम सेलाको कारणले गर्दा प्रभु वचन यति साह्रो कुरा भइरहेको छ, त्यो प्रेम सेलाको कारणले गर्दा नै प्रभु आज हाम्रो जातिमा पनि यति साह्रो प्रभु स्त्री जातिहरू दिदी बहिनी यति साह्रो ड्रग्स डिलरहरू भइरहेको छ। आज उनीहरूले जवानहरूलाई उनीहरूले मृत्युतर्फ यदि अन्धकारतर्फ लगिरहेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ हाम्रो ती दिदी बहिनी जसले चाहिँ आज सिलगढीमा आएर यति साह्रो डरलाग्दो उनीहरूले ड्रग्स डिलरहरू गरिरहेको छ, जवानहरूलाई यति साह्रो उनीहरूले प्रभु गरिरहेको छ। ती दिदी बहिनीको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। आज उनीहरूलाई प्रभु उनीहरूको चेतना प्रभु तपाईँले खोलिदिनुहोस्, उनीहरूको हृदयलाई प्रभु उनीहरूको हृदयमा खोल्नुहोस्। आज उनीहरूले जुन कुरो गरिरहेको छ त्यो कुरो चाहिँ गलत हो भन्ने कुरो उनीहरूको चेतना खोलिदिनुहोस्। आज अझै पनि उनीहरू यति साह्रो आफ्नो त्यो आज त्यो प्रभु आज पैसा रुपियाँको लोभ र लालचमा आएर उनीहरूले कुरो गरिरहेको छ भने आज हाम्रो दिदी बहिनीहरू त्यो पक्राउ पर्नुपर्छ। त्यो ड्रग्स डिलरहरू प्रभु आज यस्तो पक्राउ पर्नुपर्छ प्रभु। आजदेखि ती जवानहरू चाहिँ प्रभु जिउँदै मर्नदेखि त्यो खाडलमा जानदेखि प्रभु तपाईँले बचाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। आज हाम्रो जातिहरूमा, हाम्रो नेपाली जातिहरूमा यति साह्रो ड्रग्स डिलरहरू बढेर गएको छ, यति साह्रो ड्रग्सका अनि एडिक्सनमा हाम्रो जवानहरू, टिनेजहरू, इभन प्रभु आज छोरी चेलीहरू पनि ड्रग्सको एडिक्सनमा छ प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा आज यस दुष्टको यस्ता कुराहरूदेखि हाम्रो जवानहरूलाई बचाउनुहोस्। ड्रग्सको डिलरदेखि प्रभु, ड्रग्सको एडिक्सनमा आउनदेखि प्रभु तपाईँले बचाउनुहोस् प्रभु। आज उनीहरूले आफ्नो जीवनलाई यति साह्रो नष्ट गरिरहेको छ प्रभु। हामी प्रार्थना गर्छौँ, हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु, ती जवानहरूलाई, ती नानीहरूलाई, त्यो टिनेजको छोराछोरीहरूलाई प्रभु त्यो ड्रग्सको एडिक्सनबाट तपाईँले छुटकारा दिनुहोस्। आज उनीहरू यति साह्रो रिहाब सेन्टरमा गएर उनीहरूले पैसा रुपियाँ दिएर उनीहरूले प्रभु आज कतिले यसरी ट्राई गरिरहेको थियो एडिक्सनबाट छुटकारा पाउन उनीहरूले गरिरहेको छ, तर छुटकारा चाहिँ केवल तपाईँ मात्र हुनुहुन्छ प्रभु। हामी प्रार्थना गर्दछौँ, उनीहरूले यस्तो कुरो गर्दै गर्दा प्रभु भित्र उनीहरूको हृदयमा प्रभु उनीहरूलाई तपाईँले छुनुहोस्, त्यो ढुङ्गा जस्तो हृदयलाई प्रभु तपाईँले छुनुहोस् प्रभु। इजिकल 36:26 अनुसार त्यो ढुङ्गा जस्तो हृदयलाई प्रभु तोड्नुहोस्। आज त्यो हृदय दिनुहोस् जसले चाहिँ प्रभु उनीहरूको आँखा, आत्मिक आँखा खोलिन सकेको ती जवानहरूको आज उनीहरूले देख्न सकेको छ आफ्नो लाइफलाई प्रभु। आज तपाईँको त्यो प्रभु त्यो आज त्यो आत्मिक आँखा जब उनीहरूको खोलिन्छ भने चाहिँ उनीहरूको जीवनलाई उनीहरूले देख्न सक्छ प्रभु। हामी प्रार्थना गर्दछौँ ती जवानहरू मरिरहेको छ प्रभु, यति साह्रो उनीहरूको जीवन, उनीहरूको प्राण, आत्मा, शरीर नष्ट भइरहेको छ, उनीहरूको वर्तमान, फ्युचरहरू, प्रेजेन्ट नष्ट भइरहेको छ। दुष्टले यति डरलाग्दो हाम्रो जवानहरूलाई त्यो खाडलमा लगिरहेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ आज त्यो खाडलबाट निकालिदिनुहोस् भनी तपाईँसँग बिन्ती गर्दछौँ। त्यो ड्रग्सको एडिक्सनबाट हाम्रो जवानहरूलाई छुटकारा दिनुहोस्। हाम्रो त्यो जवान टिनेजरहरूलाई, हाम्रो छोरी चेलीहरूलाई प्रभु तपाईँले छुटकारा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र जति पनि आज यो विन्टरको समयमा प्रभु, यो टाइममा जति पनि ड्रग्स डिलहरू भइरहेको छ ठाउँ ठाउँमा प्रभु, आज विशेष यो प्रधान नगरलाई हामी तपाईँको रगत लाउँदछौँ। प्रधान नगरमा यति साह्रो प्रभु तपाईँले आज हाम्रो जातिलाई राख्नु भएको छ। हाम्रो जातिहरूको बिचमा यति साह्रो ड्रग्स डिलरहरू प्रभु उनीहरूले प्रधान नगरभित्र यति साह्रो घिनलाग्दो कुरोहरू गरिरहेको छ। हामी प्रार्थना गर्दछौँ प्रभु, हाम्रो प्रधान नगरलाई हामी तपाईँको रगत लाउँदछौँ। यहाँ भइरहेको अनैतिक कुराहरूबाट हाम्रो ठाउँलाई, इलाकालाई प्रभु तपाईँले छुटकारा दिनुहोस्। आज उनीहरूले गर्दै गरेको घिनलाग्दो कुरोहरूलाई प्रभु उनीहरू पक्रा पर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज उनीहरू यति साह्रो प्रभु आज प्रभु पक्रा पर्न सकेको होस् ताकि उनीहरूले चाहिँ प्रभु यो ठाउँमा प्रधान नगरमा कुनै रीतिले पनि यस्ता अनैतिक कार्यहरू गर्नदेखि प्रभु तपाईँले बचाउनुहोस्। यस ठाउँलाई, इलाकालाई प्रभु हामी तपाईँको रगत लगाएर तपाईँको सुरक्षाभित्र हामी राख्दछौँ। आज विन्टरमा जति पनि प्रभु आज यस ठाउँमा सिलगढीमा पहाड इलाकामा आइरहेको प्रभु हाम्रो जति पनि नानी जवान छोराछोरीहरू छ, आज उनीहरूले गलत ट्र्याकमा उनीहरू गइरहेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ आज उनीहरूलाई प्रभु तपाईँले आज दुष्टको हातमा पर्नदेखि तपाईँले बचाउनुहोस्। आज विशेष प्रधान नगरलाई हामी तपाईँको रगत लगाएर तपाईँको सुरक्षाभित्र राख्दछौँ। यहाँ भएको अनैतिक कुरा, यहाँ भएको घिनलाग्दो कुरा, ड्रग्सका प्रभु डिलका कुराहरू, आज यस्ता घिनलाग्दो घिनलाग्दो कुरोहरू भइरहेको छ। प्रभु यो कुरोबाट हाम्रो ठाउँलाई, इलाकालाई प्रभु तपाईँले बचाउनु प्रार्थना गर्दछौँ। सिलगढी क्षेत्रलाई हामी तपाईँको रगत लगाएर तपाईँको सुरक्षाभित्र हामी राख्दछौँ। धन्यवाद परमेश्वर बुबा, यस बिहानी आज हामीले तपाईँमा हामी प्रभु तपाईँले आज हामीलाई ठाउँ, हाम्रो देश, हाम्रो राष्ट्रको निम्ति तपाईँले एउटा अर्जी बन्दी चढाउने एउटा तपाईँ एउटा प्रतिनिधि बनाएर हामीलाई राख्नुभयो, एउटा पहरादार बनाएर प्रभु तपाईँले आज हामीलाई राख्नुभएको छ। आज हामीलाई तपाईँले प्रभु हामीले जति पनि तपाईँ बिहानी वेदीमा आएर हामीले प्रार्थना गरेको छौँ, एउटै मनको, एउटै चित्तको, एउटै सोच लिएर प्रभु तपाईँमा हामीले हाम्रो प्रार्थनालाई तपाईँको आज अघि राखेका छौँ प्रभु। आज निश्चय नै प्रभु तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ र अब हाम्रो ठाउँलाई, हाम्रो इलाका, हाम्रो देशलाई तपाईँले स्वास्थ्य तुल्याइदिइसक्नु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र तपाईँले दिनुभएको यो पहरादारको कामलाई चाहिँ हामी प्रभु आत्मामा जागा भएर प्रभु आज यो पहरादारको कामलाई हामी निरन्तर प्रभु तपाईँमा रहेर गर्नको परमेश्वर तपाईँले आज हामीलाई सहायता गर्नु। जब हामी आत्मिक प्रभु आज हामी प्रभु हामी आत्मामा जागा छौँ भने चाहिँ प्रभु अन्धकारको कुरालाई हामी देख्छौँ, भइरहेको कुरालाई। किनभने तपाईँले एफिसी 6:12 भन्नुभयो, तिमीहरूको लडाइँ चाहिँ रगत र मासुको होइन, तर हाम्रो लडाइँ चाहिँ प्रभु आज तपाईँले हामीलाई पहरादार बनाएर राख्नु भएको छ, एउटा प्रतिनिधि भनेर हामीलाई राख्नु भएको छ। हाम्रो लडाइँ चाहिँ त्यो मासु र रगतको होइन, त्यो बाहिर कुरोको होइन प्रभु, तर हाम्रो लडन्त चाहिँ त्यो अन्धकारको शक्तिहरूसँग छ। एफिसी 6:12 अनुसार आज हामी जब हामी आत्मामा जागा भएर हामी हामी छौँ भने चाहिँ प्रभु त्यो कुरोलाई हामी लडाइँलाई लड्न सक्छौँ, त्यो कुरालाई देख्न सक्छौँ प्रभु। हामी प्रार्थना गर्दछौँ, हामी एउटा पहरादार भएको कारणले गर्दा हामी सधैँ नै हरेक मोमेन्ट, हामी हरेक मिनट चाहिँ प्रभु एउटा आत्मामा जागा भएर हाम्रो कामलाई पुरा गर्नमा परमेश्वर तपाईँले हामी छोराछोरीलाई हामीलाई ठाउँ ठाउँमा राख्नु भएको छ एउटा पहरादारको रूपमा। त्यो कार्यलाई पुरा गर्नमा हामी प्रत्येक छोराछोरीलाई त्यो सामर्थ्य, त्यो शक्ति आज हामीलाई दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, यो समयको निम्ति सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्ट उच्च नामबाट, आमेन।
हुन्छ, आउनुहोस् हामी सिधै हाम्रो दोस्रो विषयमा हामी जान्छौँ। हाम्रो समयको अभावको कारणले गर्दाखेरि हामी नानीहरूको निम्ति यो जुन चाहिँ सिस्टर यो लदाममा हुने र अनि त्यसपछि हामीले जुन सेवकाई भइरहेको छ एक दिन जोशुआ मिटको लागि हामी प्रार्थना गर्छौँ। सो हामीले यहाँ प्रार्थना गर्नुपर्ने बुँदा नम्बर चाहिँ आज 20 रहेछ, 23 डिसेम्बरमा। सो 20मा चाहिँ यहाँ के लेखेको छ भने, अनि समलैङ्गिकताको आत्माबाट स्वतन्त्र हुनलाई, है, समलैङ्गिकताको आत्माबाट स्वतन्त्र हुनलाई, र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न। र साथै आज 23मा मन्डेको दिन एनी सुदेश र ट्रिसा सिमिक उनीहरू उपवास बसेर प्रार्थना गरिरहेको छ। हुन्छ, पढिदिनुहोस् न।
भजन सङ्ग्रह 35:7 र 8। किनकि बिना कारण नै तिनीहरूले आफ्नो जाल मेरा निम्ति खारालभित्र लुकाएका थिए। बिना कारण नै तिनीहरूले मेरो प्राणका निम्ति खाराल खनेका थिए। थाहा नपाई त्यसमाथि विनाश आइपरोस् र त्यसले लुकाएको त्यसको जालमा त्यो आफै पसोस्, त्यही विनाशभित्र त्यो आफू परोस्। भजन सङ्ग्रह 55:15। तिनीहरूमाथि मृत्यु आइपरोस्, तिनीहरू जिउँदै अधोलोकमा परुन्, किनकि तिनीहरूका वासस्थानहरूमा र तिनीहरूको बीचमा दुष्टता छ। भजन सङ्ग्रह 57:6। तिनीहरूले मेरा पाइलाहरूका निम्ति जाल तयार पारेका छन्, मेरो प्राण झुकेको छ। तिनीहरूले मेरो अघि खाडाल खनेका छन्, जसको बीचमा तिनीहरू आफै फसेका छन्। आमेन।
आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ। सो समलैङ्गिकताको आज आत्माबाट स्वतन्त्र हुनलाई पवित्र आत्मा हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समय। जसरी हामी यो विषयको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, प्रभु हाम्रो शरीरमा भएको एक एकवटा इन्द्रिय, एक एकवटा भागहरूलाई तपाईँको नियन्त्रणमा हामी राख्छौँ, तपाईँको रगतले हामी धुन्छौँ। आज प्रभु हामीमा पनि कुनै प्रकारको यस्तो कल्पना, यस्तो विचार, यस्तो धारणा, यस्तो इच्छा अनि प्यारो प्रभु यस्ता प्यारो प्रभु आज सपनाहरू, यस्ता कतिवटा अनि प्यारो प्रभु आज मनहरूलाई अल्मलाउने अनि सबै प्रकारको प्यारो प्रभु आज घिनलाग्दो सोच विचारहरू, यो सबै कुरोमा प्रभु यो समयमा प्रभु आज हामी तपाईँको रगत हामी लाउँछौँ। आज हाम्रो परिवारमा पनि प्रभु यो सबै तपाईँको रगत हामी लाउँछौँ र यस्ता सबै प्रकारको विचारहरूलाई, यस्ता सबै प्रकारको लतहरूबाट, यस्ता सबै प्रकारको प्यारो प्रभु आज नराम्रो सम्बन्धहरूलाई हामी प्यारो प्रभु येशू नाउँमा तपाईँको रगत लाउँछौँ। तपाईँको छुटकारा विजय हामी घोषणा गर्दै तपाईँको शक्तिशाली वचनलाई हामी प्रभु रिलिज गर्छौँ, ताकि यो समयमा हरेक प्रभु आज शैतान यानि दुष्टले, ती प्रधानताहरूले, ती शासकहरूले, ती अधिकारीहरूले र वर्तमान अन्धकारको शक्तिहरूले, त्यो अश्लील स्पिरिटहरूले प्रभु आज खडा गरेका सबै यो योजनाहरूलाई येशू नाउँमा हामी पन्छ्याउँछौँ। येशू नाउँमा हामी स्वतन्त्र र विजय हामी घोषणा गर्छौँ। येशू नाउँमा तपाईँको कम्प्लिट हिलिङ र डेलिभरेन्सको लागि हामी प्रार्थना गर्छौँ। आज प्रभु कतिजना आज विश्वासीकै छोराछोरीहरू, आज कतिजनाहरूले लिडर्सका छोराछोरीहरू आज यस्ता प्रभु अश्लील, अनैतिक र घिनलाग्दो सम्बन्धमा प्रभु उनीहरू फसिरहेका छन्। आज उनीहरूले प्रभु आमा बाउबाट, आफ्ना साथीभाइबाट अनि लुकाइकन अनि यस्तो सम्बन्धमा उनीहरू छन्। अनि जुन सम्बन्धलाई चाहिँ तपाईँले घृणा गर्नुहुन्छ र प्रभु तपाईँले भन्न भएको छ आज साँच्ची नै प्यारो परमेश्वर पिताजी, and dogs and whoremongers shall not enter the kingdom of heaven. यानि प्यारो प्रभु आज कुकुरहरू, व्यभिचारीहरू प्यारो प्रभुले प्रभु तपाईँको राज्यमा आज ठाउँ पाउँदैन भनिकन। र सो प्रभु यो समयमा प्रभु आज साँच्ची नै हामी प्रार्थना गर्छौँ, मानिसलाई यति साह्रो सुन्दर स्वरूपमा तपाईँले बनाउनु भएको हो, तर प्रभु यो जति पनि स्पिरिचुअल फोर्स यानि पावर अफ डार्कनेसले, अन्धकारको शक्तिले मानिसहरूको विचार, सोच, ज्ञान सबै कुरोहरूलाई भ्रष्ट गरिदिए। र प्यारो प्रभु आज उनीहरूलाई आज रोमी 1 अध्यायको वचन अनुसार उनीहरू एक अर्काप्रति उनीहरू त्यो लस्टले, त्यो प्यासनले प्यारो प्रभु आज साँच्चै नै उनीहरू यस्तो प्रकारको डाले, त्यो जेलेसीले प्यारो प्रभु त्यो यस्तो प्रकारको आज उनीहरूमा भएको they burnt with passion for each other, एक अर्काको निम्ति त्यो जलन प्यारो प्रभु यो सबै प्रकारको घिनलाग्दो सम्बन्ध, सबै प्रकारको यो स्पिरिचुअल यो फोर्स जुन चाहिँले चाहिँ प्रभु हाम्रो नानीहरूलाई आजको दिनमा, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो इभन हाम्रो आमा बाउहरूलाई पनि प्रभु आज कैद र बन्धनमा राखेका छन् प्यारो प्रभु। र यो समयमा आज येशू नाउँमा छुटकारा, विजय, स्वतन्त्र घोषणा गर्छौँ। यो समयमा प्रभु यो सबै प्रकारको अनि प्रभु अश्लील सम्बन्ध, यो सबै प्रकारको होमोसेक्सुअलिटीको स्पिरिटहरू, यो सबै प्रकारको लेस्बिनको कुराहरू, अझ यो सबै प्रकारको अडल्टरी र फर्निकेसनको कुराहरू, यो सबै प्रकारको इमोरालिटीका कुराहरूलाई येशू नाउँमा प्रभु हामी मिलिकन पन्छाउँछौँ। येशू नाउँमा यो क्षेत्रमा छुटकारा घोषणा गर्छौँ। येशू नाउँमा यो क्षेत्रमा प्रभु तपाईँको पूर्ण निर्माण र तपाईँको विजयलाई पनि घोषणा गर्छौँ। येशू नाउँमा यो एरियामा प्रभु तपाईँको चङ्गाई, त्यो घाउ, त्यो चोटहरू र प्रभु आज कतिजनाहरू त उनीहरू प्रभु आज भिक्टिमाइज पनि भएका छन्, कतिजनाहरू त प्रभु आज पासोमा परेका छन् र शिकार भएका छन् प्यारो प्रभु। र त्यसको लागि हामी क्षमा माग्छौँ प्यारो प्रभु, हामी क्षमा माग्छौँ प्रभु। आज हामी आफै पनि कतिजनाहरू प्रभु त्यस्ता विचार, त्यस्ता सम्बन्ध, त्यस्ता कतिवटा अनि प्यारो प्रभु यस्ता नराम्रो यस्तो रिलेसनसिपमा प्रभु हामी फँसेका छौँ। अनि प्रभु कतिचोटि हामीले पनि प्रभु यस्तो इच्छा, यस्तो विचारहरू हामीमा उत्पन्न भएको छ। अनि प्रभु आज हाम्रो छोराछोरी, हाम्रो आउने जेनेरेसनहरूको लागि हामी प्रार्थना गर्दैछौँ। अनि जुन जेनेरेसन चाहिँ प्रभु आज तपाईँको निम्ति अनि खडा हुनुपर्ने एउटा प्रभु आज अगमबानीय पुस्ता यानि एउटा प्रोफेटिक जेनेरेसन प्रभु आज अब अराइज हुनुपर्छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले अब शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस्। अब हाम्रो यो जातिबाट चाहिँ प्रभु यो सबै प्यार प्रभु यो सबै प्रकारको यो आज प्यार प्रभु समलैङ्गिकताको प्यार प्रभु आत्माबाट चाहिँ तपाईँले कम्प्लिटली यानि पूर्ण तौरमा प्रभु तपाईँले आज छुटकारा तपाईँले दिनुहोस् प्यारो प्रभु। यो जति पनि प्यारो प्रभु आज अधिकारको कुराहरू आज इभन हाम्रो देश अनि प्यार प्रभु आज विदेशमा पनि प्यार प्रभु आज गेजहरूको प्यार प्रभु आज राइट्सहरू सम्बन्धी लिएर आज होमोसेक्सुअलिटी सम्बन्धी लिएर लेस्बियनको कुराहरू प्यारो प्रभु आज इमोरालिटीका कुराहरू अनि प्यार प्रभु आज कतिवटा ठाउँ र देशमा त आज हल्यान्ड अनि कतिवटा देश विदेशमा त प्रभु आज उनीहरूले त यो त स्कुलहरूमा पनि प्रभु आज इन्ट्रोड्युस गरेका कुराहरू आज मानिसहरूको विचार, उनीहरूको सोचहरूलाई, बालकहरूको विचार र सोचहरूलाई अनि प्यार प्रभु आज भ्रष्ट गरिदिएको प्यारो प्रभु, ताकि उनीहरूमा कुनै प्रकारको प्यारो प्रभु आज प्यार प्रभु सेक्स भन्ने कुरोको प्यारो प्रभु डिफ्रेन्सेस र भिन्नता हुँदैन भन्ने कुरो विषयलाई लिएर र कसरी प्रभु they are free to choose प्यारो प्रभु आज कुनै प्रकारको सम्बन्धमा पनि उनीहरू सहभागी हुनुहुन्छ भन्ने यस्ता घिनलाग्दा विचारहरू, यस्ता घिनलाग्दा प्यारो प्रभु आज फिलोसफीहरू, यस्ता घिनलाग्दा प्यारो प्रभु सम्बन्धहरू, यो सबै प्रकारको दुष्टले खडा गरेका किल्ला, त्यो गढलाई चाहिँ प्रभु तपाईँले जसरी बाबेलको धरहरालाई प्यारो प्रभु त्यसको केही अस्तित्व नरहने गरी अनि प्रभु तपाईँले मेटाइदिनु भयो र जसरी प्यारो प्रभु तपाईँले सोदोम र गोमोरोमा तपाईँको आगो र गन्धक तपाईँले खन्याउनु भयो प्यारो परमेश्वर, जसरी यरीहोको पर्खाललाई प्यारो प्रभु तपाईँले जगैबाट प्यारो प्रभु तपाईँले आज प्यारो प्रभु आज साँच्ची नै तोड्नु भयो र भत्काउनु भयो र प्यारो प्रभु आज साँच्ची नै भूमिमा भाँसिदिनु भयो। र जसरी प्यारो परमेश्वर तपाईँले आज प्यारो प्रभु आज दाथान, कोरा र अबिरामले प्रभु तपाईँको विरुद्धमा खडा हुँदै गर्दाखेरि आज प्यारो प्रभु भूमि नै च्यातेर तिनीहरूलाई निलिएका थिए प्यारो प्रभु। र सो यो सबै प्रकारको अन्धकारको शक्ति, यो सम्बन्ध, त्यसका योजना, त्यसका हात हतियारहरू, त्यसका रणनीतिहरूलाई प्रभु तपाईँले तपाईँको आगोले प्यारो प्रभु तपाईँले आज साँच्ची नै प्यारो प्रभु आज साँच्ची नै डढेलो लाउनु होस् प्यारो प्रभु। र तपाईँको वचनले प्यारो प्रभु आज साँच्ची नै टुक्रा टुक्रा पारी प्यारो प्रभु र सबै प्रकारका यस्ता सम्बन्ध, यस्ता रिलेसनसिपहरूबाट तपाईँले प्रभु तपाईँका छोराछोरीहरूलाई, विशेष गरी हाम्रो जवान छोराछोरी र साना साना बालकहरू अनि जो चाहिँ प्रभु आज इनोसेन्ट छ, आज उनीहरूमा को निम्ति हामी प्रार्थना गर्छौँ। किनभने प्रभु विशेष गरी यो समयहरूमा आज यो कुराहरू चाहिँ प्यारो प्रभु आज स्कुल्सहरूमा, इन्स्टिट्युसन्सहरूमा, कलेजेसहरूमा, आज प्यारो प्रभु इभन प्यारो प्रभु हस्टेल्सहरूमा यो कुराहरू स्प्रेड भइरहेको छ प्यारो प्रभु। अनि साँच्ची नै प्यारो प्रभु यो चाहिँ एउटा तपाईँको दृष्टि र उपस्थितिमा यति साह्रो घिनलाग्दो प्यारो प्रभु आज पाप र प्यारो प्रभु आज साँच्ची नै आज अधर्म हो भनिकन प्यारो प्रभु आज तपाईँको वचनले भन्दछ, जुन कुरो चाहिँ प्यारो प्रभु तपाईँले आज मन पराउनु हुन्न, जुन कुरो चाहिँ घृणित छ, जुन कुरो चाहिँ घिनलाग्दो छ प्यारो प्रभु तपाईँको उपस्थितिमा, आज त्यही गलत कार्यहरू प्यारो प्रभु आज हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरू कतिजना यस्ता सम्बन्ध, यस्ता विचार, यस्ता सोचहरूमा प्रभु उनीहरू अनि प्यारो प्रभु आज परेका छन् प्यारो प्रभु। र हामी यस बिहानको घडी प्रभु हाम्रो परिवारमा, हाम्रो जातिमा, आज मण्डलीमा प्रभु तपाईँको स्वतन्त्र, तपाईँको छुटकारा हामी घोषणा गर्छौँ। विशेष गरी प्यारो प्रभु तपाईँले साना साना बालकहरूलाई प्रभु आज भिक्टिमाइज हुनबाट तपाईँले जोगाउनुहोस्, उनीहरूलाई यो सबै कुराको इन्ट्रोडक्सनहरूबाट जोगाउनुहोस्। आज इभन सोसियल मिडियाहरूले पनि प्यारो प्रभु प्रमोट गरिरहेका कुराहरू छ, यो सबै कुरोलाई तपाईँले पन्छाइदिनुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। आज जुन प्रकारको साइबर लजहरू प्यारो प्रभु हाम्रो देशमा छ, अनि प्रभु जति पनि प्रभु आज देशले, सरकारले पनि प्यारो प्रभु उनीहरूले प्रभु आज साँच्चै नै आफ्नो हिसाब अनुसार उनीहरूले जति पनि लजहरू, प्रोटेक्सनहरू, चाइल्डहरू, नानीहरू सम्बन्धी लिएर प्यारो प्रभु आज सुरक्षा दिने प्रभु यो सबै प्रकारको साइबर क्राइमहरूबाट यो प्यारो प्रभु जति पनि इनिसिएटिभहरू आज ठाउँले, प्रभु सरकारले, आज गैर सरकारी संस्थाहरूले प्यारो प्रभु मण्डलीले र जतिवटा प्यारो प्रभु आज समाजले यो इनिसिएटिभहरू लिएका छन् प्यारो प्रभु, अनि जति पनि रिहेबिलिटेसन सेन्टर र काउन्सिल अनि प्यारो प्रभु उनीहरूलाई गर्ने प्यारो प्रभु सेन्टर्सहरू प्यारो प्रभु तयारी भएका छन्। हामी प्रार्थना गर्छौँ कि प्रभु अब साँच्चै नै हाम्रो जाति चाहिँ प्रभु तपाईँको त्यो तपाईँले सृष्टि गर्न भएको त्यो वैभव, त्यो सुन्दरता र महिमामा अब फर्केर आएका होस्। आज उडौ पुत्र प्रभु आफ्ना दलदले त्यो हिलो, त्यो सुँगुरको खोरबाट फर्के झै प्यार प्रभु तपाईँले अब हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरू जतिजनाहरू यस्ता अश्लील सम्बन्धमा छ अनि यस्ता घिनलाग्दो सम्बन्धमा छ प्रभु तपाईँले सबैलाई छुटकारा दिई तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। र यहाँ यसरी भजन सङ्ग्रह 35 को 7 देखि 8 पदमा हामीले पढ्यौँ, किनकि बिना कारण नै आज तिनीहरूले आफ्ना जाल मेरो निम्ति प्यार प्रभु खाडल भित्र लुकाएको थिए। अनि यहाँ बिना कारण नै तिनीहरूले मेरो अझ प्राणका निम्ति खाडल खनेका अनि प्यार प्रभु थिए। अनि थाहा नपाई प्यार प्रभु आज त्यसमाथि प्यार प्रभु बिनाई आइपरोस् र त्यसले लुकाएको र त्यसको जालमा त्यो आफै फसोस्। अनि प्यार प्रभु आज त्यही विनाशभित्र त्यो आफू परोस्। आज हाम्रो जातिको, हाम्रो छोराछोरीहरूको, हाम्रो नानीहरूको, हाम्रो बालकहरूको, आज हाम्रो छोराहरूको, छोरीहरूको प्रभु आज परिवारहरूको विरुद्धमा यस्ता सबै प्रकारको षड्यन्त्रहरू, जो जालहरू प्रभु, त्यो पासोहरू प्यार प्रभु आज दुष्टले चोर्न, मार्न र नाश गर्नको लागि आज थापिएका थिए प्यार प्रभु। अब साँच्चै नै यहाँ लेखे अनुसार प्यार प्रभु आज साँच्चै नै बिना कारण नै आज तिनीहरूले प्रभु हाम्रो प्राणको निम्ति जुन खाडलहरू आज खनिएका थिए, आज थाहा नपाई त्यसमाथि प्यार प्रभु विनाश आइपरोस् भनेर भन्दछ। र सो हामी प्रभु यो घोषणा गर्छौँ कि आज प्रभु थाहा नपाई प्यार प्रभु आज त्यसमाथि चाहिँ विनाश आइपरोस् र त्यसले लुकाएका प्यार प्रभु त्यसको जालमा चाहिँ त्यो आफै फसोस् र त्यही विनाशभित्र त्यो प्यार प्रभु आफू परोस् भनिकन हामी तपाईँको वर्डलाई प्रभु पठाउँछौँ। र भजन सङ्ग्रह 55 को 15 पदमा लेखेको छ कि आज तिनीहरूमाथि मृत्यु आइपरोस्, आज तिनीहरू आज जिउँदै अधलोकमा आज परुन् भनेर लेखेको छ। किनकि तिनीहरूका आज अनि वासस्थानहरूमा आज तिनीहरूको आज बीचमा दुष्टता छ। र सो प्यारो प्रभु आज जुन प्रकारको न्याय तपाईँले आज प्यार प्रभु आज राखिदिनु भएको छ र प्रभु त्यो जजमेन्ट चाहिँ उनीहरूमा स्पिडली आएको होस् भनिकन, चाँडो गरिकन आएको होस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु अब हाम्रो जाति, हाम्रो आउने पुस्ता, हाम्रो युगहरू चाहिँ अब यो सबै प्रकारको अश्लील यो घिनलाग्दो सम्बन्धहरूबाट चाहिँ प्रभु स्वतन्त्र हुन परेको छ। अनि यसरी भजन सङ्ग्रह 57 अध्यायको 6 पदमा लेखेको छ, आज तिनीहरूले मेरो पाइलाहरूका निम्ति, अनि यहाँ लेखेको छ कि आज जाल तयार पारेका छन्, मेरो प्राण आज झुकेको छ, आज तिनीहरूले मेरो अघि खाडल खनेका छन्, आज जसको बीचमा आज तिनीहरू आफै खसेका छन् सेला। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको छ। र प्रभु यो समयमा हामी विशेष गरी प्रभु अब हाम्रो जति पनि छोराछोरीहरू प्यारो प्रभु यानि उपवास बसेर प्रार्थना र अन्तर्विन्ती गरिरहेका छन्, आज प्रभु यो लदाममा हुने 2 तारिकदेखि लिएर 5 तारिकसम्मको यो सेवकाई, अनि त्यसपछि प्यारो प्रभु 14 तारिक हुने प्यारो प्रभु आज जवान छोराछोरीहरूको प्यारो प्रभु आज क्याम्पमा, अनि त्यसरी नै प्यारो प्रभु आज याङयाङमा हुने प्यारो प्रभु आज अनि प्रभु 21 र 22 तारिकको दिन हुने प्रभु आज नानीहरूको सङ्गति सम्बन्धी लिएर, अनि यसरी प्यारो प्रभु आज साँच्चै नै बिर्ता मोडमा हुने 29 तारिकको यो सेवकाईहरू नानीहरू सम्बन्धी लिएर प्रभु यो सम्पूर्ण सेवकाईलाई नै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। यो सम्पूर्ण सेवकाईलाई नै तपाईँले सञ्चालन गर्नुहोस् भनी प्रभु तपाईँलाई हामी साँच्चै नै यो समय प्यार प्रभु तपाईँको उपस्थिति अघि आए प्रभु हामी साँच्चै नै बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी। र साँच्चै नै यो सम्पूर्ण सेवकाईहरूमा प्रभु आजको दिन यो समयहरूमा उनीहरूलाई जस्तो प्रकारको शिक्षाको खाँचो छ र सो तपाईँले प्यारो परमेश्वर उनीहरूलाई आज तयारी गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले आज हाम्रो जातिहरूको निम्ति, आज साना बालकहरूको निम्ति, जवान छोराछोरीहरूको निम्ति, आमा बाउहरूको निम्ति र वृद्ध अवस्थामा भएकाहरूको निम्ति पनि सबैको लागि प्रभु यो प्लेटफर्म, यो द्वारहरू तपाईँले खोलिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै जति पनि यो विषयहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ, कतिवटा प्रभु विषयहरूमा अपुग भयो होला, घटी कमीहरू भयो होला, अनि कतिपय समयमा प्रभु हामीले प्रार्थनाहरू गर्न पनि जानेनौँ होला, हाम्रो आफ्नो विचार र इच्छा र प्रभु हाम्रो आफ्नै ज्ञान अनुसार हामीले गऱ्यौँ होला, जसको लागि हामी क्षमा माग्छौँ। र प्रभु यो समयमा हामीले गरेको हरेक प्रार्थना र अन्तर्विन्तीलाई आज प्रभु तपाईँको रगत लाउँदै तपाईँको पवित्र आत्माले सिल गर्दै प्रभु हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी आज अब मेन 27 र 28 तारिक हुने सेवकाईको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। र सो यहाँ यो बुँदा छ, हामीले प्रार्थना गर्नुपर्ने आज 23 तारिक, सो 6 नम्बर, अनि आज हाम्रो 27 र 28 तारिकको सिलगढीको चाहिँ 21 नम्बर। सो यहाँ 6 नम्बरमा लेखेको छ, मूर्ति पूजाबाट भएको अशुद्धताको लागि पश्चाताप। यो पहिलो विषय छ प्रिजर्स क्याम्प मिटिङको। आज मूर्ति पूजाबाट भएको अशुद्धताको लागि आज पश्चाताप यो भयो। अनि अर्को विषय चाहिँ छ यहाँ हाम्रो यो क्याम्प मिटिङको 21 नम्बरमा भनेको छ, घमण्ड, अहङ्कार र डाहको स्थानदेखि आज ख्रीष्टको आज खेतालाहरू फर्की आफ्नो काममा अनि आएको होस्। घमण्ड, अहङ्कार र डाहको स्थानदेखि ख्रीष्टको खेतालाहरू चाहिँ फर्की, अनि यहाँ लेख्छ कि अनि फर्की आफ्नो स्थानमा आएको होस् भनिकन।
र सो यो दुईटा विषय छ र यो पदहरू हजुरले पढिदिनुहोस् न।
प्रिय जोसुवा क्याम्पस 6 नम्बर पोइन्ट, मूर्ति पूजाबाट भएको अशुद्धताको लागि पश्चाताप। गन्ती 25:1-3। अनि इजरायलीहरू सित्तीममा बसेका थिए अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूको देवताहरूका बलिदानहरूमा बोलाए अनि मानिसहरूले खाए र तिनीहरूको देवताहरूलाई दण्डवत गरे। यसरी इजरायल बाल परोससँग टाँसियो अनि परमप्रभुको क्रोध इजरायलको विरोधमा दन्कियो। इजिकेल 36:25 अनि 27। तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको सबै अशुद्धताबाट र तिमीहरूको सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु अनि म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु अनि तिमीले मेरो नियमहरू होसियारी साथ पालन गर्नेछौ। यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माको सबै मैलाबाट। दोस्रो कोरिन्थी 7:1, आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रतामा सिद्ध पारौँ। एफिसी 5:26 अनि 27, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। आमेन। पहिलो पत्रुस 1:15 अनि 16, तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सबै चालचलनमा पवित्र होऊ, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र होऊ किनकि म पवित्र छु। आमेन। र हाम्रो 27 र 28 को पोइन्ट नम्बर 21, घमण्ड, अहङ्कार र डाहाको स्थानदेखि ख्रीष्टको खेतालाहरू फर्की आफ्नो काममा आएको होस्। आमेन। हितोपदेश 27:4, क्रोध निर्दयी हुन्छ र रिस मिचेर आउने हुन्छ, तर डाहाको सामु को खडा रहन सक्छ र? पहिलो कोरिन्थी 4:1-3, यसै कारण हामीमाथि दया भए अनुसार हामीले यो सेवा पाएका हुनाले हामी हिम्मत हार्दैनौँ, तर हामीले शर्म लाग्न गुप्त कुराहरू त्यागिदिएका छौँ, न त धूर्तसँग चल्दछौँ, न त परमेश्वरको वचन छलपूर्वक प्रयोग गर्दछौँ, तर सत्यता प्रकट गरिकन परमेश्वरको सामु हामी हरेक मानिसको विवेकमा आफैलाई सिफारिस गर्दछौँ। तर हाम्रो सुसमाचारमा घुम्टो लागेको छ भने नष्ट हुनेहरूकै निम्ति घुम्टो लागेको छ। याकुब 3:13 अनि 16, तिमीको बीचमा को बुद्धिमान र समझदार छ? यसैले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्। तर तिमीहरूको हृदयमा तितो, डाहा र विरोध छ भने गर्व नगर र सत्यताको विरोधमा झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, शारीरिक, शैतानिक हो। किनकि जहाँ डाहा र विरोध हुन्छ त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। पहिलो भयो मूर्ति पूजाबाट भएको अशुद्धताको लागि पश्चाताप। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र साँच्ची नै मूर्ति पूजाबाट अनि भएको अशुद्धताको लागि पश्चाताप गर्छौँ। आज हाम्रो पुस्तौँ पुस्तौँले जसले चाहिँ प्रभु आजको दिनसम्म पनि अनि मूर्ति नै पुजिरहेको छ प्रभु, अझसम्म प्यारो प्रभु उनीहरूको टाउकोमा त्यो घुम्टो लागिरहेको छ, उनीहरूको आँखामा भएको मुडा र चिप्रा चाहिँ प्रभु अझसम्म अनि त्यो खस्न सकेको छैन, न त हट्न सकेको छ नै प्रभु। हामी यो समयमा प्रभु हाम्रो साँच्ची नै हाम्रो जातिको लागि हामी प्रार्थना र बिन्ती प्रभु तपाईँको उपस्थिति अघि आए प्रभु हामी गर्छौँ। आज उनीहरूले जिउँदो परमेश्वरको आज खोजीमा आज कति कतिवटा मूर्तिहरू बनाए प्यारो प्रभु। आज तपाईँको खोजीमा प्रभु उनीहरूको तीर्थ यो यात्रामा, यो पिलग्रिमेजमा, यो जर्नीमा प्रभु आज उनीहरूले कति धेरै अनैतिक कार्यहरू गरे। अनि प्रभु आजको दिनमा हामीले जति पनि भएको प्रभु त्यो 33 कोटी अनि प्यार प्रभु जति पनि अनि प्यार प्रभु भएका त्यो देवी त्यो देवताहरू यो सबै कुराहरू आज प्रभु मानिसले नै प्रभु आज खडा गरेका आज प्यार प्रभु यो देवताहरू हुन्, जो चाहिँ केवल प्रभु आज ढुङ्गा माटो एउटा काठ अनि एउटा रुख र प्यार प्रभुसँग मात्र सम्बन्धित छ, यानि चित्र सम्बन्धी लिएर। अनि प्रभु आज सो यो सबै प्रकारको आज विचार धारणाहरू आज हाम्रो जातिमा आएको यो सबै प्रकारको श्राप र बन्धनको कुराहरू र जसको कारणले गर्दाखेरि प्रभु आज कतिवटा पुस्ताहरू चाहिँ अब मासिएर गए प्रभु, कतिवटा पुस्ता चाहिँ आज अनन्तको निम्ति प्रभु त्यो आज अधोलोकको यानि प्यार प्रभु आज नरकुण्डको भागीदार भए प्यार प्रभु। र प्रभु यो सबै विषयको निम्ति आज प्यार प्रभु हामी तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँलाई प्रार्थना र बिन्ती गर्छौँ। आज जसरी प्रभु तपाईँले भन्नुभयो कि प्रभु मैले जस्तो गरेँ आज तिमीहरूले पनि त्यस्तै गर्छौ। अनि प्रभु तपाईँले कसरी प्यारा प्रभु तपाईँ स्वयं आज त्यो अधोलोकमा तपाईँ जानुभयो अनि तपाईँले प्रभु आज साँच्चै नै उनीहरूलाई स्वतन्त्र तपाईँले गर्नुभयो। You set the captives free, Lord. अनि प्रभु आज साँच्चै नै तपाईँले हामीलाई पनि त्यही अधिकार र अख्तियारहरू दिनु भएको छ आज बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्नको लागि। आज प्यारो प्रभु आज दासत्वमा परेकाहरूलाई प्यारो प्रभु आज साँच्चै नै स्वतन्त्र गर्नको लागि, आज प्यारो प्रभु कैदमा परेकाहरू, त्यो साङ्लाले बाँधेकाहरू, त्यो जेलखानमा परेकाहरू प्यारो प्रभु आज थिचोमिचोमा परेकाहरू, त्यो आँखामा प्यार प्रभु आज पट्टी लगाइदिएका प्यारो प्रभु त्यो परिस्थिति र त्यो अवस्थाको निम्ति हामी यो समयमा प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु त्यो पर्खाल र त्यो किल्ला र त्यो गढहरू आज प्रभु ठाउँ ठाउँ इलाकाहरूमा हाम्रो झन् भारत देश र नेपाल देशमा त प्रभु आज बाटै बाटोमा घरैपछि प्यारो प्रभु यस्ता मूर्ति र स्मारकहरूको आज प्यारो प्रभु आज साँच्चै नै अनि प्रशस्तता हामीले पाउँछौँ। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ तपाईँलाई प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि तपाईँले अब हाम्रो जातिलाई प्रभु त्यो लाल समुद्र यो मिश्र देश र बेबिलोनको कुराहरूलाई चाहिँ जसरी मिश्रीहरूलाई प्रभु आज तिनीहरूको नाउँलाई धरी तपाईँले त्यो समुद्रमा तपाईँले गाडी दिनुभयो प्यारो प्रभु। अनि इजरायलीहरूले कहिले त्यो मिश्रीहरूलाई देख्न परेन प्यारो प्रभु। आज साँच्चै नै तपाईँले एउटा ठुलो विभाजन यानि फाटो प्यारो प्रभु उनीहरूको बिचमा तपाईँले ल्याइदिनु भयो प्यारो परमेश्वर। र सो प्यारो प्रभु तपाईँले आज इजरायलीहरूलाई लाल समुद्र मात्र नभएर तर प्यारो प्रभु इजरायलीहरूलाई तपाईँले यर्दन पारी पनि तपाईँले लान भएका कुराहरू। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँले प्यारो प्रभु आज हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्न भएको छ। हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्न चाहनुहुन्छ। अनि सो यो समयमा प्रभु आजको दिन यस बिहानको घडी हामीले प्रभु यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि आज मूर्ति पूजामा भएको प्यारो प्रभु जति पनि अशुद्धताको लागि हामी साँच्चै नै पश्चाताप र प्रभु हामी प्रार्थना र अन्तर बिन्ती तपाईँलाई गर्छौँ। र पवित्र आत्मा तपाईँले साँच्चै नै हाम्रो जातिलाई चाहिँ अब प्रभु स्वतन्त्र तपाईँले गर्नुहोस्। अब हाम्रो जातिमा अझ शक्तिशाली छुटकारा तपाईँले ल्याउनुहोस्। हाम्रो जातिमा अझ तपाईँको अभिषेकलाई प्रभु तपाईँले शक्तिशाली अभिषेकलाई खन्याउनुहोस्। र जुन अभिषेकले चाहिँ आज साँच्चै नै प्यारो प्रभु त्यो जुवाहरूलाई टुक्रा टुक्रा पारिदिन्छ, त्यो प्यारो प्रभु सबै पर्खालहरूलाई, त्यो किल्लाहरूलाई, त्यो गढहरूलाई र स्मारकहरूलाई, त्यो मूर्तिहरूलाई भत्काइदिन्छ। आज त्यो अभिषेकलाई प्रभु तपाईँले हाम्रो देशमा, हाम्रो जातिमा र भिन्दै भिन्दै प्रजातिहरूमा प्रभु तपाईँले साँच्चै नै खन्याउन लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले साँच्चै नै यो शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। प्रभु तपाईँले अझ तपाईँ मात्र हाम्रो एउटा आशा हुनुहुन्छ प्रभु। तपाईँमा मात्र हामीले विश्वास र भरोसा गर्न सक्छौँ र तपाईँले मात्र प्यारो प्रभु आज हाम्रो जातिलाई, विशेष गरी हाम्रो जवान छोराछोरीहरूलाई प्यारो प्रभु आज तपाईँले प्यारो प्रभु जोगाउनुहोस् र बसाउनुहोस्। र विशेष गरी यो दिन यो समयहरूमा प्रभु आज हाम्रो जातिलाई आज प्यारो प्रभु साँच्ची नै त्यो दानियलले प्यारो प्रभु आज दानियलले देखेको प्यारो प्रभु त्यो सपना र त्यो मूर्ति अनुसार अनि जसरी त्यो माटो र फलामहरू मिसिएका कुराहरू अनि आजको दिनमा प्यारो प्रभु सबैभन्दा डरलाग्दो प्यारो प्रभु त्यो कुरो चाहिँ यानि हाम्रो जातिलाई प्यारो प्रभु आजको दिनमा आज कैदमा कमरा बनाइकन प्रभु आज राख्ने कुरो चाहिँ आज टेक्नोलोजीका कुराहरू अनि जुन कुरोले गर्दाखेरि प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिमा प्यारो प्रभु जुन प्रकारको बन्धन प्यारो प्रभु एउटा झन् प्यारो प्रभु डरलाग्दो एउटा खाडल, एउटा पासो, एउटा कैद र कब्जामा प्रभु हामी परेका देख्छौँ। र प्रभु हामी साँच्चै नै यो समयमा तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु यो हरेक क्षेत्रहरूमा हामी स्वतन्त्र हामी घोषणा गर्छौँ। यो सबै प्रकारको प्रभु आज वर्ल्ड वाइड वेब यानि यो इन्टरनेट र सोसियल मिडियाहरूबाट प्रभु हामी छुटकाराको लागि हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। यो सबै प्रकारको दुष्टका गढ, त्यसका पासो, त्यसका प्यारो प्रभु रणनीति, त्यसका योजनाहरू, त्यसका हात हतियारहरू, त्यसका सबै प्रकारका सेनाहरू, आज प्रधानहरू, शासकहरू, शक्ति र वर्तमान अन्धकारको प्यारो प्रभु शक्ति र प्रभु अधिकारीहरू जो जतिले प्रभु आज साँच्ची नै यो समयहरूमा आज प्रभु लाखौंको सङ्ख्यामा प्रभु आज साँच्ची नै आज नानीहरूलाई, जवान छोराछोरीहरूलाई प्यार प्रभु जसरी आकर्षित गरेर भ्रममा र भ्रष्ट पारिरहेका छन् प्यारो प्रभु। अनि जसले प्रभु आज साँच्ची नै अनि प्यारो परमेश्वर पिताजी आज सम्बन्धहरूमा, रिलेसनसिपहरूमा पनि प्रभु आज विभाजन र फाटोहरू ल्याउने कुराहरू अनि हाम्रो आफ्नै व्यक्तिगत तपाईँसँगको सम्बन्धमा पनि प्यारो प्रभु आज जति नै ल्याएका यो फाटोहरू, यो सबै विषयहरूलाई लिएर प्रभु तपाईँको उपस्थितिमा हामी आउँदै गर्दाखेरि प्रभु तपाईँलाई यही बिन्ती र प्रार्थना यस बिहानको घडी हामी गर्छौँ कि अब मूर्ति पूजाबाट अनि भएको अशुद्धताको प्यारो प्रभु आज लागि हामी पश्चाताप मात्र नभएर प्रभु हामी छुटकारा पनि घोषणा गर्छौँ। आज हो प्रभु हामीले जानेनौँ, हामीले बुझेनौँ प्यारो प्रभु, हामीले भनेको सुनेनौँ, हामीले तपाईँको आज्ञाहरू पालन गरेनौँ र जसको कारणले गर्दाखेरि अनि प्रभु रोमी 1 अध्याय अनुसार तपाईँले उनीहरूलाई आफ्नै भ्रष्टतामा प्यारो प्रभु, आफ्नै पापमा, अधर्ममा प्यारो प्रभु तपाईँले छाडिदिनु भयो उनीहरूलाई। अनि प्रभु आज प्रकाशित वाक्यमा लेखेको अनुसार प्रभु आज धर्मी जनहरू झन् धर्मी भएर जान्छन् प्यारो प्रभु, तर पापीहरू अझ धेरै प्यारो प्रभु पाप गर्दै अनि प्यारो प्रभु उनीहरू अझ धेरै प्यारो प्रभु उनीहरू भ्रष्ट हुँदै प्यारो प्रभु जान्छन्। तर आज पवित्र तपाईँका छोराछोरीहरूलाई चाहिँ अनि प्रभु आज धार्मिक जनहरूलाई चाहिँ धर्मी अझ हुनमा र पवित्रहरूलाई अझ पवित्र हुनमा तपाईँले प्यारो प्रभु आज सहायता गर्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेका कुराहरू र यो समयमा प्रभु हाम्रो जातिमा, हाम्रो पुस्तामा जुन प्रकारको स्वतन्त्र छुटकारा र तपाईँको निम्ति प्यारो प्रभु आज साँच्चै नै अनि तपाईँलाई पछ्याउने र प्रभु आज तपाईँको निम्ति अलग्गै गरेको जाति हुनमा अनि प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसरी हामीले यहाँ पदहरू पढ्यौँ गन्ती 25 अध्यायको 1 देखि 3 पदमा अनि इजरायलीहरू प्यारो प्रभु आज सितिममा बसेका थिए। अनि प्यारो प्रभु मानिसहरूले अनि मोआबका आज छोरीहरूसँग आज वेश्या कर्म गर्न थाले। अनि स्त्रीहरूले आज मानिसहरूलाई प्यारो प्रभु तिनीहरूका देवताहरूका आज बलिदानहरूमा आज बोलाए अनि मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायल बाल आज यहाँ लेखेको छ पेरेससँग प्यारो प्रभु आज टाँसियो अनि परमप्रभुको क्रोध इजरायलको आज विरुद्धमा दन्कियो भनेर लेखेको छ। र सो प्रभु आज हाम्रो जाति पनि यस्तै भ्रष्ट भएका थिए। आज मूर्तिहरूलाई पुजेर, मूर्तिहरूको अघि खाएर, दण्डवत गरेर प्यारो प्रभु आज जसरी प्यारो प्रभु तपाईँलाई रिस उठाए, तपाईँलाई क्रोधित बनाए प्यारो परमेश्वर, र जसको कारणले गर्दाखेरि आज हाम्रो जाति आज प्यारो प्रभु आज विश्वभरि नै आज तितर बितर भएर अनि हेपिएर हेला गरेर प्यारो प्रभु थिचोमिचोमा परेका छन् प्रभु। यो सबै कुरोको निम्ति हामी तपाईँको उपस्थिति अघि आए प्रभु आज पश्चाताप गर्दै प्यार प्रभु आज साँच्ची नै हाम्रो पिता पुर्खाहरू हामी आफैले पनि प्रभु आज गरेका यो सबै प्रकारको मूर्ति पूजाहरू प्यारो प्रभु आज प्यार प्रभु आज साँच्ची नै हाम्रो आफ्नो भित्र हाम्रो प्राणमा खडा गरेका त्यो सिंहासन र त्यो मूर्तिहरूको लागि पनि प्रभु हामी तपाईँलाई आज पश्चाताप गर्छौँ। र प्रभु हामीले जति पनि तपाईँको नाउँको विरुद्ध, स्वर्गको विरुद्ध, सृष्टिको विरुद्ध, मानिसहरूको विरुद्ध अनि प्यार प्रभु आज हामीले गरेका गल्ती, भुल र पाप अपराधको लागि अनि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ। र यसरी इजकिएल 36 अध्यायको 35 र 27 पदमा लेख्छ, तब म तिमीहरूमाथि शुद्ध पानी छर्किने छु भनेर भन्नुभएको छ र तिमीहरू शुद्ध हुनेछौ। आज तिमीहरूको सबै अशुद्धताबाट म तिमीहरूका सबै आज मूर्तिहरूबाट र तिमीहरूलाई शुद्ध पार्नेछु भनेर प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको छ। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरू भित्र एउटा नयाँ आत्मा हालिदिनेछु भनेर भन्नुभएको छ। अनि तिमीहरूको आज सामुबाट त्यो ढुङ्गाको हृदय अनि प्यार प्रभु निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु भनेर भन्नुभएको छ। अनि म मेरो प्यार प्रभु आत्मा तिमीहरू भित्र हालिदिन्छु भनेर भन्नुभएको छ र तिमीहरूलाई मेरो प्यारो प्रभु आज विधिहरूमा प्यारो प्रभु आज हिँड्ने तुल्याउनु छु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। अनि तिमीहरूले मेरो आज नियमहरू आज होसियार साथ पालन गर्नेछौ भनेर प्रभु यहाँ वचनमा लेख्छ। यसकारण आज प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामी अनि यहाँ लेखेको छ कि शरीर र आत्माको सबै मैलाबाट अनि प्यार प्रभु आज साँच्ची नै तपाईँले हामीलाई स्वतन्त्र हुनको लागि प्रभु तपाईँले हामीलाई बोलाउन भएको छ। अनि दोस्रो कोरिन्थी प्यारो प्रभु 7 अध्यायको 1 पद अनुसार आफूलाई शुद्ध पारौ र परमेश्वरको डरमा र पवित्रतामा सिद्ध पारौ भनेर लेखेको छ। अनि साँच्ची नै प्यार प्रभु एफिसी 5 अध्यायको 26 र 27 मा लेखेको छ, अनि त्यसलाई वचनद्वारा प्यारो प्रभु जलको आज स्नानले प्यार प्रभु अशुद्ध प्यार प्रभु अनि गरी प्यार प्रभु पवित्र पार्नलाई अनि म प्यारो प्रभु र लेखेको छ कि आज महिमित प्यार प्रभु आज मण्डलीको रूपमा आज त्यसलाई आफ्ना सामु अनि यहाँ लेख्छ कि उपस्थित अनि गराउनलाई अनि जसमा दाग वा चौरी वा यस्तै अरू कुनै कुरा प्यार प्रभु हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ भनेर प्रभु तपाईँले भन्नु भएको प्यारो प्रभु अनि वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्ची नै प्रभु तपाईँले आज हामीलाई वचनद्वारा प्यारो प्रभु आज जल अनि प्यारो प्रभु वचनद्वारा जलको स्नानले शुद्ध गरी प्यारो प्रभु पवित्र पार्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। र पहिलो पत्रुस 1 अध्यायको 15 र 16 पदमा तर जसरी तिमीहरूलाई आज बोलाउने हुनुहुने चाहिँ पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि आज सबै चाल चलनमा पवित्र हौ भनेर भन्नुहुन्छ, किनकि यो लेखिएको छ तिमीहरू पवित्र हौ किनकि म पवित्र छु भनिकन प्रभु तपाईँको वचनमा लेखिएको कुराहरू हामी यहाँ पाउँछौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसरी प्यारो परमेश्वर पिताजी यहाँ वचनमा हामीले यो पनि पढ्यो, अब सबै प्रकारको घमण्ड, अहङ्कार र डाहको प्यारो प्रभु आज स्थानदेखि प्यारो प्रभु आज ख्रीष्टको खेतालाहरू चाहिँ प्रभु फर्की आफ्ना काममा आएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी प्रभु यहाँ पदहरू दिएको छ र जसरी तपाईँका छोराछोरीहरू आज भेला भई प्रभु यो सेवकाईमा सहभागीहरू हुन्छ, हामी प्रभु तपाईँलाई अनि प्रभु बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु अब साँच्चै नै हाम्रो छोराछोरी यानि आउने पुस्ताहरूलाई चाहिँ सबै प्रकारको घमण्ड, अहङ्कार र डाहको प्यार प्रभु स्थानदेखि चाहिँ प्यार प्रभु आज ख्रीष्टको खेतालाहरू प्यार प्रभु आज यहाँ लेखेको छ कि आज प्यारो प्रभु आज प्यार प्रभु आज फर्की प्यारो प्रभु अनि आफ्नो काममा प्रभु आएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र सो तपाईँले अब ती खेतालाहरूलाई प्रभु तयारी गर्नुहोस्। र यसरी हितोपदेश आज 27:4 पदमा लेखेको छ, आज क्रोध अनि निर्दय हुन्छ र रिस आज प्यार प्रभु मिचेर आउने हुन्छ, अनि तर डाहको सामु आज को खडा हुन सक्छ र भनेर लेखेको छ। र त्यसरी नै दोस्रो कोरिन्थी 4 अध्यायको 1 देखि 3 पदमा लेखेको छ, यसै कारण आज हामीमाथि आज दया भए अनुसार आज हामीले यो सेवा पाएका हुनाले हामी प्यार प्रभु हिम्मत हार्दैनौँ, तर हामीले आज शर्म अनि लाग्ने आज गुप्त कुराहरू आज त्यागिदिएको छौँ, अनि न त आज धूर्तहरूसँग आज चल्दछौँ, न त आज परमेश्वरको वचन आज छलपूर्वक आज प्रयोग गर्दछौँ, तर सत्यता प्यारो प्रभु आज प्रकट अनि गरिकन अनि परमेश्वरको सामु अनि हामी आज हरेक मानिसहरूको आज विवेकमा अनि आफूलाई प्यारो प्रभु आज अनि यहाँ लेखेको छ सिफारिस गर्दछौँ। तर हामी प्यारो प्रभु सुसमाचारमा आज घुम्टो लागेका छ भने आज नष्ट हुनेहरूकै निम्ति आज घुम्टो लागेको छ भनेर भन्दछ। र त्यसरी नै याकुब 3 अध्यायको आज 13 देखि 16 पदमा लेखेको छ, तिमीहरूको बीचमा आज को बुद्धिमान र समझदार छ, आज उसैले असल चालचलनहरूद्वारा आफ्ना कामहरू आज बुद्धिको आज नम्रतासित देखाओस्, तर तिमीहरूको आज हृदयमा तितो अनि प्यार प्रभु आज बुद्धि होइन भनेर लेखेको छ। तिमीहरूको आज साँच्चै नै प्यार प्रभु तिमीहरूको हृदयमा तितो प्यार प्रभु डाह र विरोध र अनि छ भने आज प्यार प्रभु गर्व नगर, तर सत्यताको विरुद्धमा झुट नबोल। अनि यो चाहिँ आज माथिबाट आउने अनि बुद्धि होइन, तर यो त आज संसारिक, शारीरिक र शैतानिक हो भनिकन लेखेको छ। किनकि जहाँ डाह र विरोध आज हुन्छ अनि त्यहाँ गडबडी र प्यार प्रभु आज हर प्रकारको दुष्ट काम हुन्छ भनेर तपाईँको वचनमा लेखेको छ। र सो प्रभु तपाईँले हामीलाई यो वचनमा ध्यान दिई प्रभु यो वचनलाई आज सुनेर आफूलाई धोका दिने होइन, तर वचनलाई पालन गर्ने छोराछोरीहरू बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले हामीलाई यो समय दिनुभएको लागि धन्यवाद। र जसरी हामी प्रभु यस बिहानको घडी फेरि पनि यो हप्ताको पहिलो दिनमा प्रभु हामी तपाईँको भोजमा यानि पवित्र मेजमा हामी सहभागी हुन्छौँ। पवित्र आत्मा तपाईँले हामी हरेकलाई यो घडी यो समय तपाईँले आज धुनुहोस्, तपाईँले पखाल्नुहोस्, शुद्ध सिद्ध र तपाईँले पवित्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै अनि यो समयलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्दै हामी आफैलाई, हाम्रो परिवारलाई, हाम्रो जातिलाई, हाम्रो ठाउँ, हाम्रो इलाका सबैलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्दै अनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी सबैजना मिलिकन प्रभु भोजमा हामी सहभागी हुन्छौँ यो समयमा। र तपाईँहरूले मसित अनि वचनको खण्ड यानि हामीले सधैँ पढ्दै आएको अनि वचनलाई हामी पढ्छौँ। अनि पहिलो कोरिन्थीको आज 11 अध्यायको 27 पदबाट है हामी पढ्छौँ। पहिलो कोरिन्थीको 11 अध्यायको आज 27 पदबाट पढ्न सुरु गर्छौँ। यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, यो प्रभुको शरीर र रगतको आज दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, आज त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ भनेर लेखिएको छ। र 30 पदमा, यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी अब 23 पदलाईबाट पढ्न सुरु गर्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो अनि उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो, भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो र तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको अनि शरीरलाई हामी सेवन गर्नेछौँ।
र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउँछौँ। धन्यवाद दिउँ प्रभुलाई। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि, यो अवसरको लागि। अनि प्रभु आज तपाईँले हामीलाई घर घरमा, आफ्नो आफ्नो ठाउँमा, इलाकामा, वेदीमा अनि आई प्रभु यसरी तपाईँको पवित्र मेजमा सहभागी हुनको निम्ति यो समय, यो अवसर, यो मौकाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु साँच्चै नै तपाईँको शरीर यानि लाइक चाहिँ प्रभु आज खानेकुरो हो भनिकन तपाईँको वचन भन्दछ। तपाईँको रगत चाहिँ साँच्चै नै पिउने कुरोहरू, र जब हामी खान्छौँ र पिउँछौँ आज हामीमा शक्तिशाली तपाईँको जीवन यानि प्रभु आज साधारण होइन तर पुनरुत्थानको जीवन प्रभु आज हामीमा बग्न लाग्छ। अनि साँच्चै नै तपाईँले हामीलाई त्यो दिन र त्यो समयको निम्ति आज तयारी गर्दै हुनुहुन्छ र जुन समयमा प्रभु हामी तपाईँको उपस्थिति अनि खडा भए अनि तपाईँ सँगसँगै फेरि पनि यो प्रभु भोजमा, यो पवित्र मेजमा हामी सहभागी हुन्छौँ। प्रभु त्यो समयको आज उपासना गर्दै, आशा गर्दै हामी तपाईँको उपस्थितिमा यसरी दिनहुँ यो मेजमा सहभागी भएका छौँ। सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। तपाईँलाई धन्यवाद। अनि प्रभु आजको सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्। विशेष गरी हाम्रो जति पनि सोमबारको आज उपवास प्रार्थनाहरू छ र जसरी हामी प्रभु यो प्रार्थनामा सहभागी हुनपर्ने, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। पवित्र आत्मा तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। अनि प्रभु हाम्रो दिनभरिको आज प्रार्थना, बेलुकीको सङ्गति, आज डानियलको सेवकाई, थुप्रो यस्तो प्रभु सेवकाहरूमा आज ठाउँ ठाउँ, जग्गा जग्गा, एरिया क्षेत्रमा भइरहेका छन्। प्रभु सबै सेवकाईमा आज बुर्तुकदेखि लिएर माझीटारदेखि लिएर प्यारो प्रभु अरू विश्वभरि अनि भइरहेको सेवकाहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। तपाईँको जति पनि प्यारो प्रभु जिम्मेवार दिनुभएको छोराछोरीहरू छन् सबैलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। अनि विशेष गरी प्रभु हामी प्रार्थना गर्छौँ बुर्तुकमा भएका ती नानीहरू जतिजनाहरू आज प्रभु एउटा ट्रेनिङ यानि तालिमको पिरियडमा छन् उनीहरू, र उनीहरूले जे जति सिक्नुपर्छ उनीहरूलाई सिकाइन्छ त्यो कुराहरू असल प्रकारले प्रभु त्यो ज्ञानलाई, त्यो शिक्षालाई, त्यो साक्षीलाई उनीहरूले आज हासिल गर्न सकेको होस्। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि प्यारा प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै अनि प्यारो प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र आजको सम्पूर्ण यो समय अनि प्रभु तपाईँकै हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्।
हाम्रो स्वर्गमा विराजमान पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए पृथ्वीमा पुरा होस्। दिनभरिको पवित्र भोजन आज हामीलाई दिनुहोस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्
अपराधीहरूलाई क्षमा गरेका छौँ,
हाम्रो अपराधीहरूलाई परीक्षामा नहाल्नुहोस्,
जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि
सदा सर्वदा तपाईँ।
किनभने राज्य,
बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन, आमेन,
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन, आमेन।
अब परमेश्वर पिताको प्रेम,
Amen.
Amen.
प्रभु येशू ख्रिस्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
Amen.
आमेन।
Amen.
जय मसीह।
Have a blessed day.
जय मसीह।
सबैजना।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह। मैले प्रकाश दाजुको एउटा कुरो याद गरेँ।
हजुर।
तपाईँको प्रोफाइलको फोटो चेन्ज भएछ।
ए हजुर।
त्यो त हामीले पनि याद गर्यौँ। त्यसो भए भाउजूको याद आउँदो रहेछ प्रकाश दाजुलाई।
दिदीलाई मिस गर्दै रहेछ।
बिचरालाई सँगै राख्नु त्यो पनि ठ्याक्कै भएन।
Recording stop.
ल।